अनुमान गरेको चिज चाहिँ त्यो चाहिँ ट्याक्क लगाएर मिल्यो भने त्योसम्म सबै चिन्ह लगाएर कुन कुन भएन भने तपाईँले भएन भनिदिन्छ। विदेशमा जस्तै तपाईँले विदेशमा जस्तै सिस्टम, हामी विदेशमा कुरा चाहिँ गर्छौँ तर विदेशको कुरामा हामी जानै खोज्दैन, किन भनसुनतिर जान्छौँ, अन्ततिर जान्छौँ, फलानाले बनाएको छ, फलाना अधिकृतले बनाएको छ, फलानालाई मैले यति दुःख पाएँ भनेको छ।
अब उहाँहरूको कुरा नगर्नुहोस् अहिले, होइन?
एकछिन किन नगर्ने?
उहाँहरूले यहाँ देखाउनु पर्यो, मान्छेले भनेको कुरा भएन, यहाँ त इभिडेन्स आउनु पर्यो।
मैले गरेको कुरा किन नगर्ने? सुन्नुहोस् न,
भोलि घटना दुर्घटना जुनसुकै हुनसक्छ। हजुरले उपचार गर्दै जाँदाखेरि आइसियुमा कोही बिरामी चाहिँ नि पेसेन्टको चाहिँ नि डेथ होला र त्यो डेथ हुँदाखेरि त्यो पेसेन्टको आफन्तले चाहिँ नि भोलि यहाँ अहिले त हङ्गामा हुनसक्छ र त्यो हुने सन्दर्भमा भोलि तपाईँको चाहिँ नि डकुमेन्ट हेर्छ। डकुमेन्ट हेर्ने सन्दर्भमा भोलि त यहाँ चाहिँ तपाईँले त आधारभूत अस्पतालबाट मात्रै स्वीकृति लिनु भएको छ 15 बेडको। अब अहिले तपाईँले 55 बेडको बागमती प्रदेश स्वास्थ्य मन्त्रालयमा हामीले डकुमेन्ट पेस गरेका छौँ भनेर भन्नुभएको छ। अहिले तपाईँहरू जस्तोलाई सहज चाहिँ नि स्वास्थ्य मन्त्रालयले गरेको छ।
म जुवा नआएदेखि जुलुसमा हिँडे मान्छे हो। बैतडीको गाउँमा जुलुस निकाले।
उहाँहरूको
यो सबै आन्दोलनहरूमा लागियो, तर यो पछिल्लो हस्पिटल खोलेपछि मैले केही पाइनँ। यति भताभुङ्ग अवस्था भेटियो कि अब अहिले म भन्दिनँ, पब्लिकली भन्दिनँ, लाखौँका कुरा पनि भए।
तपाईँलाई पनि अप्ठ्यारो लाग्यो होला होइन, हामी यत्रो सेवा दिएर आयौँ भन्दाखेरि। अहिले हामीहरूले तपाईँहरूलाई कसैलाई चाहिँ इरिटेट पार्न चाहिँ गरे होइन। यो सिस्टममा हामी देश यस्तो देश यस्तो देश भन्छौँ, तर देशले गरेका चिजलाई अपनत्व लिइदिनु पर्यो।
हजुरको डकुमेन्ट हेर्दा के देखिन्छ भने 15 बेडको चाहिँ तपाईँले माघसम्मको लागि रहेछ। सुन्नु है, अहिले प्रदेशले हिजो हाम्रो ऐनको कुरा अरू समस्या थियो, अर्को कुरा अहिले पूर्ण रूपमा हाम्रो ऐन आएको छ, नियमावली आएको छ, मापदण्ड आएको छ, अनलाइन सिस्टम आएको छ।
सबै प्रिन्ट लिएर तपाईँहरूका चाहिँ यसरी धेरैजना आउनु पनि पर्थेन। अब मन्त्रालयको एकजना टिम आउँथ्यो अनि सबै डकुमेन्ट भेरिफाई गर्थ्यो, त्यसपछि तपाईँहरूलाई ठिक छ भने कतिको अनुमति दिने हो त्यो अनुमति दिनको लागि सर्टिफिकेसन गर्थ्यो। अहिले यहाँ तपाईँहरूले गरेको चाहिँ कुनै पनि डकुमेन्टहरू अपलोड भएको देखिएन।
त्यो दुःख नपाओस् भनेर सिस्टममा गएपछि तपाईँले चाहिँ करस्पोन्डेन्ट गरिरहनुपर्छ। त्यो आइटीबाट लेखेर चाहिँ पठाउँदा मैले गरेको छु भनेर, गरेको छु भनेर मात्रै यसले देख्छ। फेरि तपाईँले ढाँटेर पनि पाउँदैन, मैले ढाँटेर पनि पाउँदैन, कसरी ढाँट्नु पाउँदैन यसमा?
भन्नुभयो नि अहिले तपाईँले बल्ल गणतन्त्र आएछ भन्नुभयो नि मान्य मन्त्रीजीहरूले सुन्दाखेरि खुसी हो। अब सिस्टममा आउनुहोस्, सिस्टममा तपाईँहरूले कम्प्लिट डकुमेन्ट हामी देख्ने बित्तिकै हामी अनुगमन आउँछौँ। त्यो क्राइटेरियामा कतिको फुलफिल हुन्छ त्यो कुरा चाहिँ त्यो अनुसार चाहिँ अनुमति पाउनुहुन्छ, त्यो अनुसार मात्रै सेवा दिनुहोस्। बाँकी मन्त्रीज्यूले भनिसक्नुभयो, बाँकी सेवा स्टप गरिदिनुहोस्।
तपाईँ 15 बेड भए पनि हाम्रो मेकानिजम उहाँ काठमाडौँको प्रमुख हो, महानगरमा तपाईँ उत्तरदायी हुनुपर्छ। त्यहाँ लेखेकै छ तपाईँले गरेका कतिवटा बिरामी जाँच्नुभयो, कुन खालका भए, निमोनिया कति भयो, अरू तपाईँले पठाउनुपर्छ। त्यो रिपोर्ट उहाँले हामी आज बुझेर मात्रै आएको छौँ यहाँ। तब मदरल्यान्डले कति रिपोर्ट गर भने गरेको छैन। अलिकति हामी गम्भीरता गफ गऱ्यौँ। तपाईँ प्रोफेसर हो, टिचिङबाट आउनुभयो, सुन्नु न एकैछिन कुरा गर्नु, टिचिङबाट आउनुभयो आफ्नो ठाउँमा त्यो, तर यो सिस्टममा आउने कुरामा चाहिँ नेग्लिजेन्सी देखिन्छ है।
अनि मैले व्यवहारिक रूपमा चाहिँ
हजुरले प्लिज यसमा दुःख नमानिदिनुहोस्।
डकुमेन्ट दर्तै भएको छैन कि भन्ने जस्तो पनि हामीलाई लागेर जुन तपाईँहरूले चाहिँ यहाँ पेस गर्नुभएको हुँदाखेरि कुनै पनि डकुमेन्ट नभएको कारणले गर्दा हामी निरीक्षणमा आएछौँ। हाम्रो उद्देश्य भनेको तपाईँहरू जस्तो व्यवसायीलाई एउटा यस्तो हस्पिटल निजी क्षेत्रबाट सञ्चालन गरेको अस्पताललाई सहजीकरण गर्ने हो र वैधानिकता दिने हो र एउटा विधि सम्मतबाट चलोस् भन्ने हाम्रो उद्देश्य हो।
खासमा आज मलाई चाहिँ धेरै यो टेन्सनबाट रिलिफ भएको अनुभव गरेँ। अनुगमन आइदिएर हामी चिकित्सकहरू जो यो हस्पिटल चलाउनमा लागि परेका छौँ, हामी सबैजना बाबु छोराहरू लगायतका बडो टेन्सन रिलिफ भएको छ।
यो यहाँ जुन सेवा हामीले हेऱ्यौँ नि, सेवा चाहिँ हाम्रो 15 बेडको सेवाभन्दा बढी सेवा 15 बेडको हजुरले लिनुभएको रहेछ नगरपालिकाबाट।
हजुर।
तर यहाँ दिएको सेवाहरू चाहिँ 15 बेडमा हुने सेवाभन्दा अत्यन्त बढी सेवाहरू जस्तो आइसियु, एनआइसियुदेखि लिएर डेन्टलको क्लिनिकदेखि होइन, फिजियोथेरापी, यो चाहिँ हाम्रो त्यो मापदण्डमा भन्दा बढी सेवाहरू हजुरले दिएको
फिजियोथेरापी
त्यो त सुन्नु न,
देखियो होइन। अब कि हजुरहरूले त्यो सेवा चाहिँ 55 बेडको लागि एप्लाई गर्नको लागि त्यो प्रयोजनको लागि प्रयोग गर्नु पर्यो।
गरेको छु त हजुरहरूको, म हेर्नुहोस् न,
अहिले सुन्नु न, सुन्नु, हजुरले अहिले त्यहाँबाट सेवा दिन मिल्दैन। अहिले ती सेवाहरू
एप्लाई गर्नु भएको छैन,
मान्छे अब
हजुरहरूले दिन मिल्दैन भन्न खोजेको मात्रै हो। अनुमति लिएर मात्रै हजुरले दिन मिल्छ।
अरू केही गरेको छ, सब्मिट गरेको छैन,
अनुमति हजुरहरूले दिनु पर्यो नि।
दिन त तपाईँले सुन्नुहोस्,
जसरी ऊ त्यो फाइल
सब्मिट
सर डाक्टर साहब, हजुरले 81 सालमा, अब बल्ल त हामी आइरहेछौँ 68 सालमा।
हेरिदिनुहोस् न। 68 सालको पनि छ। 68को डकुमेन्टै छ।
2079मा
वातावरण अध्ययन भएको छ, सबै जिल्ला स्वास्थ्यको स्वीकृति छ, स्वास्थ्य मन्त्रालयको
ए निकाल्नुहोस्
इआइए एकचोटि हेर न कति बेडको रहेछ।
स्वीकृति छ, मन्त्रीजीको त्यहाँ तोक आदेश छ।
2079 सालमा होइन, इआइए रिपोर्ट कति बेडको रहेछ भने इआइएमा लेखा हुन्छ नि त, यति बेडको भनेर।
ए
इआइए रिपोर्टमा यति बेडको लागि भनेर लेखा हुन्छ नि वास्तवमा।
त्यसमा
यो रिपोर्ट यहाँ छैन।
त्यहाँ मन्त्रीजीले चाहिँ के अरे यो स्वीकृति दिनु भन्ने ऊ त्यही चिठी हो, यो चिठी यहाँ आदेश, यो आदेशहरू यो चाहिँ मन्त्रीज्यूको सिग्नेचर भएको
जिल्ला जनस्वास्थ्य अधिकारी। र अर्को चाहिँ हजुरको रिपोर्टिङ पनि गर्नुभएको जस्तो देख्थेँ यहाँ। कसले हजुरहरूको रिपोर्ट कसले हेर्छ डाक्टर साहब?
होइन, त्यो आदेश तोक आदेशको कुरा भएन।
रिपोर्टहरू पठाउने
मेडिकल रेकर्ड एचएमएसमा
रिपोर्ट मैले कोरोना कालपछि चाहिँ पठाउने गरेको छु। कोरोना कालमा घचघच्यायो विभागले, मन्त्रालयले।
यहाँ त्यो रिपोर्ट चाहिँ हजुरको कहीँ पनि इन्ट्री भएको छैन कि? इन्ट्री भएको छैन। हजुरले कहाँ पठाउनुहुन्छ रिपोर्ट?
अब यो कस्तो हो भने फुल पहिला कि कुखुरा पहिला भने जस्तो हो। तपाईँहरूले स्वीकृति दिनुभएको छैन, स्वीकृति नदिएको ठाउँमा मैले के रिपोर्टिङ गर्नु?
नै मैले हजुरले 15 बेडको लागि रिपोर्टिङ भने 15 बेड नै हामी
15 बेडको लागि त गरेको छु हामीले।
कहाँ गर्नु
15 बेडको पनि रिपोर्टिङ भएको छैन।
तर फार्मेसी पैसा चाहिँ व्यक्तिगत खातामा तपाईँले डिपोजिट गर्नुहुँदैछ। फोन पे त्यहाँ छ, गीता योगीको नाममा छ।
अनि त्यो पनि फेरि कहानी छ कि तपाईँहरूको उमेरकाले अलिकति हाम्रो भरिमा सब काटिदिन्छ, अर्को दिन गएको चेक भएको
फार्मेसीमा त्यो त व्यक्तिको खाता प्रयोग गर्न पाइएन।
पनि यहाँ
पैसा छैन भन्यो भने 1000 रुपियाँ अर्को काटिदिन्छ। अब त्यसका लागि चाहिँ मैले अब एउटै ब्याङ्कमा छ मेरो खाता, अब अर्को ब्याङ्कमा हस्पिटलको नामको खाता थियो। अहिले चाहिँ फेरि एउटा मेरो छोरी युकेतिर छ, मेरो हामी 5 जना परिवारको मात्रै सेयर होल्डर छ, त्यसमा छोरीको एनआइसी चाहियो अरे, NID national ID card.
NID त्यो नभएर चलाउन पाएको छैन हामी।
अब त्यो चाहिँ अब भोलि चाहिँ एउटा निवेदन, छोरी आएका बेला एनआइडी बुझाउने गरी खाता सञ्चालनको लागि चाहिँ खाता पूर्व सञ्चालित खाता फेरि सुरु गरिदिन भनेर निवेदन हाल्दैछु।
अब त्यो जिल्ला प्रशासनको सरकारी ल्याउनु पर्छ। अब यो मलाई पनि
यसको कर
बेनियमसित चलाउने उद्देश्य होइन, तर
कर कहाँ तिर्नु भएको छ कि छैन?
एकदम क्लियर छ, कर चुक्ता छ,
अनि यो सर अस्तिको हामी ब्याङ्कमा नतिर्ने यसको लागि पनि फेरि सेकेन्ड टाइम गर्नलाई यो व्यक्तिगत खाताबाट हस्पिटलको खाता चलाउन पऱ्यो भनेर बहिनीको एनआइडी छैन भनेर चाहिँ केही गर्न मिल्दैन भनेर भन्यो।
त्यो करको कागज देखाइदियो, सबै थोक छ हाम्रोमा। अब तपाईँको व्यक्तिगत खातामा भन्नुभयो, अब व्यक्तिगत खातामा नहालेर बोकी हिँड्नु नि भएन, त्यही भएर अब ब्याङ्कले काटिदिने पैसा लुटु झिरिन्छ, अनि अर्को दिन त पैसा यहाँ पार्टीहरूलाई सबैहरूलाई दिन पैसा पुग्दैन
हामीले बारम्बार गइरहेको छौँ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि छ। होइन यो पहिलाको यो भर्खरै
तपाईँले जसरी चलाउनु भयो त्यसरी छोडिदिनु पऱ्यो त्यसरी।
त्यसै चलाउनु दिनु पऱ्यो।
भएन। मैले धाएको छु, त्यसो भन्नु न प्लिज, मलाई म मेरो उमेरको लिहाज अलिकति राख्नु।
अनि तपाईँको कुरा त त्यही आयो नि त डाक्टर साहब। हो त, सुन्नुहोस् न, मैले गरेको छु, तपाईँ तिनचोटि जानुभयो त त्यो गराएर
म हेटौँडा 3 चोटि गएको छु।
कहिले जानुभयो त? हामीसँग त भेट भएको छैन होइन।
तपाईँले अहिले भने जस्तो सरकारले गऱ्यो भने जस्तो जसरी तपाईँले चलाउनुहुन्छ छोडिदिनु, फ्री छोडिदिनु त मिल्छ।
होइन नि, त्यस्तो छोड्नुहोस् भने होइन मैले फेरि नै मैले 55 बेडको हस्पिटलको स्वीकृति पाइपलाइनमा हालेर 55 बेडको लागि कुन जुनसुकै बेला आउने हुनाले पूर्वाधार त रेडी राख्नु पऱ्यो नि।
अनि तपाईँको कुरा त आशय त त्यही आयो त डाक्टर साहब। तपाईँले
अब अहिले उहाँ भाइले भन्नुभयो तपाईँको त पूर्वाधारै पुग्दैन भन्नुभयो, 15कै पुग्दैन भन्नुभयो। अनि कोही बागमती प्रदेश स्वास्थ्य मन्त्रालयबाट स्वाट्ट आइहाल्यो भने मैले भर्खर बेड ल्याएर राख्ने त होइन नि। त्यो भएर 55को आशामा पूर्वाधार तयार छन्, 15को स्वीकृति लिएर चलिरहेछ।
यस्तो गर्नु डाक्टर साहब, तपाईँले स्वीकृति 15 बेडको लिनुभयो, तपाईँले 55 बेडको चाहिँ सेवा दिइरहनु भएको छ, आइसियु चलाउनु भएको छ, एनआइसियु दिनुभएको छ, डेन्टल दिनुभएको छ।
अब सेवा पनि यस्तो छ हजुरको, फेरि सानो सानो कुरा राख्छु।
त्यो दर्दै छैन, दर्दै नभएको उसलाई तपाईँले चाहिँ नि 15 बेडको स्वीकृति लिएर 55 बेडको त्यो सेवा दिन मिल्छ कि मिल्दैन तपाईँ आफै भन्नुहोस् न।
अब यो कस्तो कुरो आयो भने फेरि व्यवहारिक कुरा फरक छ, नियम एउटा होला। अब म टिचिङ हस्पिटलको आइसियुको इन्चार्ज भएर, आइसियुको इन्चार्ज मात्रै भएर 10 वर्ष काम गरेँ मान्छे, मेरो फलोअप केसहरू त मलाई खोज्न यहाँ आउँछन्। अब उनीहरूलाई आइसियुमा राख्नुपर्ने अवस्थामा मैले चाहिँ त जहाँसुकै जा भन्नु पनि त मिलेन नि, त्यो व्यवहारिक कुरो।
स्वीकृति नै नलिकन राख्न मिल्छ? स्वीकृति नलिकन राख्न मिल्दैन नि डाक्टर साहब, त्यो व्यवहारिक मिल्दैन।
अब दिएन तर स्वास्थ्य मन्त्रालयले, म के गरौँ?
अब यसो गरौँ, 15 बेडको तपाईँले स्वीकृति दियो।
केही पनि छैन, अनलाइनमा केही पनि छैन।
अनलाइनमा छ
अब यो चाहिँ 50 बेडको लागि रिक्वायरमेन्ट के के हो तपाईँले, तपाईँ अब टिचिङमा काम गरेको
सबै हामीले खोलेर हेर्दा एसएसएस भनेको छ, तर
थाहा छ मलाई,
मान्छेले थाहा छ
यस्तो
रिक्वायरमेन्ट थाहा छ
रिक्वायरमेन्ट के के हो, अनि कस्तो चाहिँ के अरे हस्पिटल खोल्नु, हस्पिटलको लागि
तर केही पनि डकुमेन्ट गर्नुभएको छैन सबैको लागि पनि।
एसएस भनेको छ तर खाली छ।
कस्तो चाहिँ रुम कस्तो चाहिन्छ, के चाहिन्छ, सबै हुन्छ होइन।
सबै
त्यसको हस्पिटलको तपाईँको चाहिँ अपरेसन वार्ड कस्तो हुनुपर्छ, के हुनुपर्छ, सबै चाहिँ तपाईँले नै लेखेको हो।
आइटीमा कसले भरेको उहाँहरूले
तपाईँहरू डक्टर भएको बेलामा लेखेको होइन, अर्को कुरा होइन, हामीले लेखा भन्दा पनि तपाईँले लेखा हो।
एकदम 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 हाम्रै साथीभाइहरूले लेखेका छन्। हजुर
तपाईँले लेखेको कार्यान्वयन गर्नको लागि हामी चाहिँ के भने सरकारमा हामीले चाहिँ कार्यान्वयन गर्ने हो। कुनै हामीले, किनभने अहिले पनि तपाईँहरूको चाहिँ त्यो राख्नुको लागि अब तपाईँ तिनचोटि आउनुभयो भनेको छ, तर अहिले कोही कोही हामीलाई थाहा छैन होइन, तपाईँ आयो कि आएन।
होइन, अब यहाँ मैले अहिले खोजेँ भने नै मैले
यदि निर्देशन आएन भने हामीसँग नै भन्नु आउँछ, मुख्यमन्त्री कार्यालयमा हुन्छ, स्वास्थ्य
सर
स्वास्थ्य
मन्त्रालयको चाहिँ
एकछिन
निर्देशनालयमा
यहीँ
मुख्यमन्त्री
मुख्यमन्त्रीज्यूको कुरा सुन्नु
जानुहुन्छ होइन, जानुहुन्छ।
बोलिरहनु भएको छ, एकछिन चुप लाग्नु हजुर।
तपाईँ तिनचोटि धाउनुभयो भने अब कुन बेला भएन, कुन बेला मोबाइल अफ भयो भने तपाईँ कन्ट्याक्ट गरेर आउन सक्छ, मुख्यमन्त्री कार्यालय पनि आउन सक्छ। तपाईँले त्यस्तो पऱ्यो भने मर्का परेछ मलाई यो भनेर तपाईँ हामी चेक गर्छौँ, तपाईँको रिक्वायरमेन्ट अनुसार भयो भने त कसैले रोकिसक्दैन। रिक्वायरमेन्ट नआएर नै धेरै अड्किनु छ। अड्काउने काम पनि तपाईँले नै बनाएको हो। त्यो योजना जम्मै तपाईँहरू डक्टर भएको बेलामै तपाईँले यो जम्मै नियम कानुन तपाईँले बनाएको हो। हामीले त खालि चाहिँ सपोर्ट गरिदिने हो, राम्रो चाहिँ सेवा दिनुहोस् भन्ने कुरा हो होइन। त्यसले गर्दा स्वास्थ्य मन्त्रालयमा मन्त्रीजी हुनुहुन्छ, त्यहाँ तपाईँ हामी के अरे त्यहाँ बसिराखेरि कोही कोही तपाईँहरू आउनुभएको सुनेको छैन होइन। एउटै एउटा कर्मचारी तपाईँ दर्ता गरेको दर्ता गरेको चिज देखाउनु पऱ्यो होइन, देखाउनु पऱ्यो सबै चिज। किनभने तपाईँ जस्तो मान्छेले, तपाईँ डक्टरले चाहिँ अब यस्तो चाहिन्छ भनेर तपाईँ नै निरीक्षणमा जानुभयो होला, काहीँ काहीँ त जानुभयो होला, कति ठाउँ जानुभएको छ।
कति ठाउँमा गएको छु।
त्यही भएपछि तपाईँले अरूलाई चाहिँ रिक्वायरमेन्ट यो आफूले गर्दाखेरि चाहिँ यो भन्न मिलेन नि, आफूले गर्दाखेरि पनि यो, अरूले गर्दाखेरि यो रिक्वायरमेन्टको चाहिँ कस्तो किसिमको चाहिन्छ, डक्टरलाई कस्तो चाहिन्छ, के के चाहिँ लिफ्ट कस्तो कति ऊ चाहिन्छ, फ्लोर के अरे कति चाहिँ चाहिन्छ भन्ने गरी स्पष्ट छ, त्यसमा कुनै दुविधा छैन। तपाईँले त्यो चिज पुऱ्याएको चिज एकचोटि अनुमान गरेर हेरेर त्यो तपाईँले प्राप्त गर्नुहुन्छ। हामी सजिलो गर्ने हो, त्यो गाह्रो गरेर किन रिक्वायरमेन्ट नपुगेपछि तपाईँ यो रिक्वायरमेन्ट पुग्दैन तपाईँले भन्न हामी त्यो गर्छौँ। रिक्वायरमेन्ट नपुगेको कुरो तपाईँले 1 1 2 3 भनेर लेखेर दिन्छौँ होइन। अहिले तपाईँले चाहिँ यो भएन मात्रै भन्दैन, 1 2 3 नम्बर हामीले भनिसकेको छ, 1 2 3 भनेर यो कुन कुन पुगेन तपाईँ यो डकुमेन्ट भयो भनेर त्यो हुन्छ। त्यसले गर्दाखेरि तपाईँले यहीँबाट पनि जानु, यहीँबाट जानु के अरे इमेलबाट दिनु सकिन्छ, सबै चिजहरू करस्पोन्डेन्ट गर्न सबै सकिन्छ। निरीक्षण गर्नलाई टाइम दिएर हामी निरीक्षण पनि गर्न लान्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ के भन्दाखेरि धेरै गुनासो आयो, यो एउटाले मात्र धेरै गुनासो आएर अब सबै ठाउँहरू हेर्नु पऱ्यो भनेर चाहिँ हेर्नु पऱ्यो भनेर हामी हेरेको हो। तपाईँ चाहिँ कोही सम्बन्ध नभएको ठाउँमा के अरे भएको ठाउँमा पनि भएन, अर्को ठाउँमा पनि भएन, गुनासो त आयो नि त।
अहिलेसम्म त्यस्तो
गुनासो आएपछि यो पब्लिक हेल्थमा चाहिँ धेरै हेल्थ भन्ने कुरा कन्सेप्ट, हेल्थ भन्ने कुरा अर्को जस्तो होइन, अर्को हेल्थ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो।
नानी अहिलेसम्म कोही मरेको, म्यान ह्यान्डलिङ भएको, त्यस्तो नराम्रो भएको रेकर्ड छैन।
त्यसले गर्दाखेरि औषधि डेट एक्सपायर भएको छ कि छैन कि त्योहरू अनुगमन कसले गर्ने के गर्ने तपाईँ आफै डक्टरहरू होइन। औषधि के हुँदो रहेछ भने सस्तो पाउँदो रहेछ, यी जति चाहिँ के अरे ऊ भयो होइन, जति चाहिँ के अरे डेट जान लाग्यो त्यो औषधि चाहिँ सस्तो पाउँदो रहेछ होइन।
यहाँनिर
अनि त्यो हरेक चिजहरू रहेछ।
हजुरको कुरा काटेँ, त्यही भएर मैले
त्यसले गर्दाखेरि तपाईँले यतिसम्म राख्ने उतिसम्म राख्ने सबै चिजहरू तपाईँले डक्टर तपाईँले त धेरै गर्नुभएको कुरा हो।
मन्त्री बोल्न दिनु उहाँलाई।
त्यसले गर्दाखेरि यति रिक्वायरमेन्ट चाहिन्छ, यस्तो चाहिन्छ भन्ने कुरा भएपछि तपाईँले सर्लक्क लगाएर एक दिन पनि रोक्दैन, एक दिन पनि रोक्दैन। रोक्यो भने हामीसँग भन्न आउनु होइन, मन्त्रीज्यू हुन्छ, मन्त्रीज्यू कहाँ जानुहुन्छ होइन, अथवा कहाँ एक दिन मात्र रोक्यो भने तपाईँ रिक्वायरमेन्ट त हुनु पऱ्यो, किनभने त्यो रिक्वायरमेन्ट अनुसार नभयो भने त अब रोकिएको हुन्छ होइन। के रिक्वायरमेन्ट नपुगेपछि दिने कुरा नै भएन होइन। त्यसले गर्दा सेवा भन्ने कुरा लिने तपाईँले कति लिने पनि त्यसमा पनि स्पष्ट छ, यति लिने उति लिने, शुल्क यति लिने उति लिने होइन, यो असमा भन्नु भने अहिले महँगो भयो अब यस्तो भयो भनेर चाहिँ अब हुन्छ।
बनाउँछु नि, यतिको लगानी छ।
अब सरकारले मात्रै दिनु सकेन, अहिले प्राइभेटले पनि दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। प्राइभेटले दिनै हुँदैन भने भए त तपाईँले दिनै दिएन। प्राइभेटमा पनि गरौँ, सबै गरौँ, सेवाको रूपमा भावनाको रूपमा गरौँ भन्ने कुरा। यो स्वास्थ्य भन्ने कुरा ख्यालले यो भने स्वास्थ्यले एकैछिनमा जाने कुरा हो।
म दुईवटा
त्यही भएर सम्बन्ध दिँदाखेरि पनि धेरै विचार गरेर तपाईँले नै बनाएको, धेरै विचार गरेर दिनुपर्ने हुन्छ, उ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसमा अलिकति सिरियसली हुनु पऱ्यो। अब हामीले त्यही भएर सिरियसली हेर्न खोजेको हो, कुनै भएन एउटा दुइटा त्यसो गरेर।
मैले हजुरको मैले सबै कुरा मैले माने। मैले चाहिँ दुई तिनवटा कुरा राख्छु। एउटा चाहिँ सीता समथिङ कोइराला हुनुहुन्थ्यो सेक्सन अफिसर, बद्री पाण्डेजीको बेलामा म हेटौँडा गएर उहाँलाई यो फाइल छोडेर आएको छु।
सुन्नुहोस्, अब यहाँ भन्नु
को बद्री पाण्डे?
बद्री पाण्डे भन्ने त कोही मान्छे छैनन्।
बद्री पाण्डे सर
कोही मान्छे छैन।
सुन्नुहोस् यहाँ, अब यता सुन्नुहोस्, अब अहिले त भन्नु त्यो सर पहिल्यै हो बद्री पाण्डे होइन, अरू के पाण्डे, वासुदेव पाण्डे हो।
नै पहिला काठमाडौँ जिल्ला जनस्वास्थ्य प्रमुख हुनुहुन्थ्यो, त्यसपछि हेटौँडा जानुभएको। अनि राम होइन बद्री पाण्डे नै हो।
होइन, बद्री भनेको उहाँले बद्री सर, हाम्रो सर बद्री खड्का।
ल ठिक छ, बद्री पाण्डे पहिलाको भन्नुभएको छ जनस्वास्थ्य।
होइन भने कोरोनाको बेलामा काठमाडौँको प्रमुख हुनुहुन्थ्यो, उहाँ हेटौँडा जानुभयो।
सुन्नुहोस्, ए बद्री खड्का, ल सुन्नुहोस्, अब मलाई भन्न दिनुहोस् है त। लिएको देखिन्छ होइन। अब अहिले हामीले फिजिकली माननीय मुख्यमन्त्रीज्यू, माननीय स्वास्थ्य मन्त्रीज्यू होइन, हामी सबै आयौँ। अनि यो तपाईँले एप्लाई गरेको भएर हेर्न आएको के छ त रियालिटीमा? तपाईँहरूले यहाँ चाहिँ अलिक हेलचक्राइ गरिदिनु भएको छ कि चलाएको चाहिँ देखिन्छ 55 बेड होइन। एप्लाई किन 55 बेडको भनेर तपाईँहरूले यहाँ 55 बेड हाम्रो डकुमेन्ट हो नि त, यो त हाम्रो डकुमेन्टमा 55 बेड भनेर कसरी आयो भनेपछि तपाईँहरूको 55 बेडको सबै जति रिक्वायरमेन्ट छ त्यो पुरा छ भन्ने बुझिन्छ कि। यो त लिस्टमा आयो नि, तपाईँहरूले एप्लाई गरेको भएर लिस्टमा आयो होइन। त्यो अहिले हेर्दाखेरि त्यो बुझिँदैन एउटा।
त्यो लिस्ट हजुरहरूले बनाएको हो,
अनि सुन्नुहोस्, त्यही त तपाईँहरूले एप्लाई हाम्रो मनले त बनाएनौँ नि त हामीले, हो त्यो त मनले बनाएनौँ, तपाईँको त्यो हेर्दाखेरि देखिँदैन।
मैले डकुमेन्ट पेस गरेको छु त त्यो फाइल।
अनि दोस्रो कुरा, अहिले चाहिँ यो 3 महिनासम्म एप्लाई गर्नुहोस् भनेको थियो होइन, त्यति बेला गर्नुभयो।
गऱ्यौँ।
अब यो अनलाइन सिस्टममा आउनुहोस् अनि अब हामी चाहिँ जान्छौँ भनेर सूचना जारी भएको छ, सार्वजनिक सूचना जारी भएको छ। सायद तपाईँहरूले कन्ट्याक्ट गर्नुभएको छ होला। अहिले हामीहरू चाहिँ अब मान्य मन्त्रीज्यू मुख्यमन्त्रीज्यू आएको यति भयो, अहिले चाहिँ तपाईँहरूको चाहिँ प्रेजेन्स उता देखिएको छैन, कसैले भनेको छैन। तर तपाईँको सिस्टममा हाम्रो यो स्वास्थ्य संस्था रेजिस्ट्रेसन एउटा सिस्टममा हेर्दाखेरि तपाईँहरूको चाहिँ 55 बेड भनेर आयो, तर चाहिँ बाँकी तपाईँले त्यो सिस्टममा तपाईँहरूले के गर्नुभएको छ, मैले सबै पठाएको छु भन्नुभयो तपाईँले, मैले सिस्टम खोलेर हेरेको छु। अहिले सिस्टम खोलेर हेर्दाखेरि अनुसूची 3 खोल्नु भएको छ, तर यसमा केही पनि डकुमेन्टहरू चाहिँ पुछ गरेको छैन होइन, राखेको छैन।
अब हाम्रो
अब यो यदि कम्प्लिट हुन्थ्यो भने, सुन्नुहोस् मलाई भन्न दिनुहोस् पहिला, यो सबै कम्प्लिट हुन्थ्यो भने त्यो हामी सबै प्रिन्ट लिएर तपाईँहरूका चाहिँ यसरी धेरैजना आउनु पनि पर्थेन। अब मन्त्रालयको एकजना टिम आउँथ्यो अनि सबै डकुमेन्ट भेरिफाई गर्थ्यो, त्यसपछि तपाईँहरूलाई ठिक छ भने कतिको अनुमति दिने हो त्यो अनुमति दिनको लागि सर्टिफिकेसन गर्थ्यो। अहिले यहाँ तपाईँहरूले गरेको चाहिँ कुनै पनि डकुमेन्टहरू अपलोड भएको देखिएन। अनि यो त अनलाइन सिस्टम हो, अहिले नि मैले तपाईँको छोरासँग डाक्टर साहबसँग लिएर गरेँ।
यो अनलाइन हजुर हामीले यो फाइल छ नि, यो 68 सालदेखिको जरुरी मागेका कागज सबै अपलोड भएको छन्।
सुन्नु न, सुन्नुहोस् अहिलेको कुरा सुन्नुहोस्, 68 पछाडि गयो, 68 धेरै अगाडि गयो, 68 धेरै अगाडि, 68को कुरा चाहिँ गर्नुभएको थियो होला।
68 कुरा सिद्धियो, त्यो सिद्धियो। अब 68
सङ्घीयता आइसकेपछि प्रदेश सरकारको अन्तर्गत 200 बेडका अस्पतालहरू प्रदेश सरकार अन्तर्गत आए। त्यसपछि तपाईँहरू हामीलाई नि छ जिल्ला जनस्वास्थ्य कार्यालय 25-15 बेड भन्ने त गइसक्यो, त्यो त पहिला थियो, अहिले 25 बेडसम्मको उहाँहरूले जिल्ला जनस्वास्थ्य प्रमुख हुनुहुन्छ उहाँले, ठिक छ छैन होइन, त्यो छ तपाईँहरूकोमा आएको छ छैन?
छ 25 बेडको पनि कागजहरू छ। 25का लागि पनि निवेदन गरेको छु मैले इन्भाइरोमेन्टल स्टुडियो।
उहाँ सुन्नु भन्न दिनु सर, हजुरको पालोमा भन्छु, ठिक छ, हेर्छ सबै हेर्दैछौँ हामी।
सुन्नु न, त्यहाँ मैले दिएको त हजुरहरूको अफिसले छाप लागेको कागज छ त्यहाँ 25 बेडको लागि। सुन्नु न, 25को पनि गरेँ, 50को गरेँ।
मलाई मेरो काम कुरा, मेरो कुरा सकिएपछि हजुरले भन्नुहोस्, हजुरको कुरा राख्न पाउनुहुन्छ
अब एकैछिन पहिला उहाँलाई बोल्न दिनुहोस्, तपाईँ नोट गर्नुहोस् अनि
अनि त्यसको जवाब दिनु।
ठिक छ,
नोट गरेको कुरा
है।
थाहा छ मलाई।
भन्नुहोस् पछाडि। त्यसो गर्दा
त्यसपछि अनि उहाँहरू हुनुभयो 25 बेडसम्मको उहाँले जिल्ला जनस्वास्थ्य कार्यालय देख्छ। अब यो अब सर अलिकति अब रिटायर भएर आउनुभयो होइन, अब अहिले सिस्टम पहिला विभागले दिने थियो, सङ्घीयता आइसक्यो, प्रदेश सरकार भइसक्यो, प्रदेश स्वास्थ्य मन्त्रालय भइसकेपछि 25 बेडसम्मको जिल्ला जनस्वास्थ्य कार्यालयमा उहाँसम्म आउँछ, उहाँहरूको पनि रेकर्डमा देखिएन। त्यसपछि 25 देखि 50 चाहिँ हाम्रो निर्देशनालयले गर्छ, निर्देशनालयकोमा चाहिँ 25 बेडसम्म तपाईँहरूले, सरी 50 बेड, तपाईँहरूले 55 गर्नुभयो,
निर्देशन आउँछ
रामेश्वर डाक्टर साहब हुँदाखेरि बुझाएर आएको छु।
55 सुन्नु 55 बेड गरेको भएर अनि हामी मन्त्रालय चाहिँ 55 बेडको के के छ भनेर हेर्दाखेरि तपाईँहरूको यसमा पनि सिस्टममा देखिँदैन।
मन्त्रालयमा जान्छ।
त्यसले के सो गर्छ भनेपछि अब तपाईँहरूको सिस्टममा आएको देखिँदैन, उहाँकोमा स्वास्थ्य कार्यालयमा पनि देखिएन, तपाईँको निर्देशालयमा पनि देखिएन। तपाईँहरूले चाहिँ मासिक रिपोर्ट गर्नुपर्छ कि, अब कोभिडको बेलामा गरेँ भन्नुभयो होइन, मासिक रिपोर्टिङ पनि जिल्ला स्वास्थ्य कार्यालयमा रिपोर्टिङ उहाँ नै हो, म त्यहाँको चाहिँ प्रमुखज्यू, त्यहाँ रिपोर्टिङ देखिएन होइन।
गरेर पछि पनि गरेका छौँ हामीले। होइन, बेला बेला यो नगरपालिकाबाट फोन गर्छन्, उहाँहरूबाट स्वीकृति लिएका छौँ, उहाँहरूलाई बुझाउने
होइन नगरपालिकाले गर्ने चाहिँ उहाँको कुरा फरक गयो होइन।
अनलाइन गर्नुपर्छ अनलाइन गर्नु बाँकी छ।
तपाईँले 55 बेड चलाइसकेपछि उहाँलाई गर्नु त्यहाँ देखिएन, नदेखिएको कारणले गर्दाखेरि हामी चाहिँ यसरी आउनु परेको हो।
55 त यता यता मन्त्रालयमा आउँछ फेरि 50सम्म मात्रै
अब यो हिसाबले हेर्ने हो भने हजुरले 55 बेड चलाउन मिल्दैन होइन, 55 बेड चलाउनु मिल्दैन।
अहिले फेरि यति सजिलो गरेर सबै अनलाइनमा पनि छ, उहाँहरू त्यहाँ गइरहनु पर्दैन क्या।
अब कति अब प्रोसेसमा जानुहोस्, प्रोसेसमा गइसकेपछि तपाईँहरूले यो अनलाइन फर्म छ, यसलाई चाहिँ यो धेरै लाग्दैन, तपाईँहरूसँग सबै डकुमेन्ट छ भने तुरुन्तै अपलोड गर्न मिल्छ, अपलोड गरिदिनुहोस्।
गरेका छौँ हामीले।
होइन यहाँ देखिँदैन, तपाईँले गरेछु भनेर भएन, हामी चाहिँ यो देखाइ खोलिरहेछौँ त, उहाँले IT बुझ्नु भएको छ होला, IT छ होइन, यहाँबाट हेर्नुहोस् हामी कहाँ आउँछ यो तपाईँहरूले एप्लाई गरेका चिज, यो अनुसूची 3 छ, त्यो पनि तपाईँहरूले कम्प्लिट भर्नु भएको छैन।
मलाई मैले कुनबाट
मतलब यो तपाईँले अनुसूची राख्नु भएको छ, यसमा खाली छ, यसले तिनवटा केही पनि छैन।
ए हेर्नुहोस्, ए ल हेर्नुहोस् खाली छ, केही छैन, केही भर्नु भएको छैन डकुमेन्ट। सुन्नुहोस् म यहाँ एक एक भन्छु।
यो मैले यसबाट गएर अपलोड गर्नुपर्ने हो।
स्वास्थ्य सुन्नुहोस् सुन्नुहोस्, स्वास्थ्य दर्ता प्रमाण मलाई भन्न दिनु सर।
श्वेता मानन्धर
एकछिन सर, म्याम, मलाई कुनमा अपलोड गर्नु,
उहाँले हेर्छ भन्नु
स्वास्थ्य संस्था यो त वेबसाइटमा जानुहोस्,
मलाई कुनमा अपलोड यो
उहाँलाई त्यो हाम्रो डकुमेन्ट अपलोड गरेको बताइदिनु, उहाँले गरेको हो।
त्यहाँ रजिस्ट्रेसन छ, रजिस्ट्रेसन छ। हेर्नुहोस् स्वास्थ्य दर्ता प्रमाणपत्र भनेको छ होइन यसमा, ल यसमा अब हेर्न पऱ्यो नि, यहाँ छैन होइन तपाईँहरूले।
कुनै पनि छैन।
अनि यो अलिकति खेलचक्राइ गरेको पनि देखियो कि हो, एक्ज्याक्टली यो
त्यसो भए मैले बुझेअनुसारले फाइलमा छ, यता अपलोड भएन। हजुर,
त्यतिखेर तपाईँले स्वीकार
भएन, यो हुनु पऱ्यो नि त।
अब त्यहाँ कति चेन्ज हुन्छ सिस्टमहरू, अब सबै सिस्टम दिनदिनै चेन्ज हुन्छ अनि हुन्छ।
त्यसपछि दोस्रोमा संस्थाको थायी लेखा प्रमाणपत्र भनेको छ, यसमा पनि छैन होइन, आएको छैन।
ए मैले सानो हजुरलाई मैले माफ पाउला बोलेँ।
अब मैले यति भन्छु, मैले मेरो सक्छु, त्यसपछि त
श्वेता मानन्धर म्याडमले बेला बेलामा चाहिँ फोन गरिराख्नुहुन्थ्यो, डाक्टर साहब यसो गर्नु, यसो गर्नु, यसो गर्नु भनेर। म उहाँ व्यक्तिगत भेटेको छैन, चिन्दिनँ पनि।
ल हेर्नुहोस् है, अब अनुसूचीको यो अनुसार चाहिँ
उहाँले भनेअनुसारकै यो सबै अपलोड भएको छ।
उहाँले सबै भरे नै भएको छ।
उहाँलाई चाहिँ
अरू सूची अनुसूची भर्नु
होइन, ए भएको भए त यहाँ आउँथ्यो त सर, उहाँ हुनुहुन्छ नि, यहाँ बसिरहनु भएको छ त, उहाँ भएको भए यसमा देखिन्छ।
उहाँले पछिल्लो पालि
अहिले हामी भएको हस्पिटलको नर्भिकको निकालिदिनुहोस् त, हामीले भएको होइन
त्यो तपाईँ हाम्रो युवराज भाइले सबै डकुमेन्ट भयो भने
होइन, के भयो त? होइन, मतलब भएन, यहाँ आएन,
छैन।
भएको भए आएन।
के भयो?
फेरि गर्नु पऱ्यो कि के भयो भन्नुभएको
अब गर्नु पऱ्यो नि, सिस्टममा आउनु पऱ्यो नि त।
म उहाँले भन्दा म गर्ने मान्छे म हो कि हजुरमा देखाएन, म देखाइदिन्छु त, मैले गरेको फाइल देखाउँछु।
देखाउनुहोस्, यहीँ आउँछ त तपाईँले गरेको।
त्यो भएन, अरू टेक्निकल एरर हुन त पाएन नि। अनि डक्टरलाई त्यही त
अनि सुन्नुहोस्, मलाई भन्नुहोस्।
अनि मैले गरेको हो।
त्यसपछि गएर अनि यो देखेको छैन होइन, यो नदेखिसकेपछि होइन
सबै डकुमेन्ट
आयो भन्नुभयो कि अनि यो चिठी आएको।
होइन, उहाँले
यस्तो भयो कि डाक्टर साहब, यो हजुरहरूको टिमलाई मैले के भन्न चाहेँ भने हजुरहरूले अपलोड गरे पनि नगरे पनि मुख्य कुरा के हो भने सञ्चालन अनुमति नलिकन केही सेवाहरू सञ्चालन भएको देखियो, त्यसकारण त्यसलाई चाहिँ हजुरहरूले विचार गर्नु पर्यो। यो चाहिँ हजुरहरूको चाहिँ मापदण्ड पुर्याउनको लागि तपाईँले गर्नुभयो। अहिले चाहिँ तपाईँहरूले
हामीले आएका छौँ,
हजुरहरूले चाहिँ यो अहिले हामीले सरसर्ती हेर्दाखेरि अनुमति नलिकन सेवा सञ्चालन भएको देखियो होइन, त्यसको लागि हाम्रो ध्यान आकर्षण भयो होइन। अब यो सम्बन्धी मन्त्रीज्यूले केही
यस्तो छ, अब यो अहिले
यो कुरा के पनि हो भने म सानो यो
यो चाहिँ हजुर हजुरहरू प्रक्रियामा आउन खोज्नु भएको हो, तर
सुन्नु न, म धाएको छु कोइराला म्याडमलाई बागमती प्रदेशको मन्त्रालयमा फाइल छोडेर आएको छु, दर्ता नम्बर 6 पहिला थियो 3 वर्ष अगाडि सेक्सन अफिसर, अनि त्यहाँ भूषाल डाक्टर साहब एकजना चाहिँ आयुर्वेदिकको डाक्टर साहब पनि
कोइराला को छ?
धेरै वर्ष भइसक्यो
है त्यहाँ हुनुहुन्छ, 3-4 वर्ष भयो। उहाँहरूको सम्पर्कमा रहेँ म, तर काम कुरा अगाडि बढेन। त्यसपछि मनोहर डाक्टर साहब, रामेश्वर मनोहर स्वास्थ्य निर्देशक हुनुहुन्छ, अनि चिन्जान पनि थियो, उहाँलाई भेटेँ।
मेरो कम्प्युटरमा जाउँ न,
हामीले त्यही भएर
सुन्नु न, उहाँलाई भेटेँ अनि उहाँले चाहिँ 50को म दिने हो, 55को मेरो होइन, बरु तपाईँ, अनि मैले उहाँलाई भने बरु म 50को चाहिँदैन, सरी 55को चाहिँदैन, मलाई 50को दिनुहोस् भनेर एउटा निवेदन हाल्छु, मेरा कागजपत्र हजुरलाई दिन्छु भनेर बिन्ती भाव गरेपछि ल हाल्नुहोस् भनेर उहाँ त हेर्न पनि आउनुभयो, 3जना आउनुभएको थियो, उहाँले हेरेर जानुभयो, तपाईँको लगभग म पूर्वाधार पुग्दो रहेछ भनेर जानुभयो।
ल ठिक छ।
त्यसपछि उहाँ सरुवा हुनुभयो। सुन्नुहोस् है, व्यक्तिगत कहानी मेरो। अब अहिले आएर त्यो चाहिँ इग्नोर हानिदिनु भएन नि। स्वास्थ्य सेवा निर्देशनालयमा दर्ता गरेको निवेदनको दर्ता नम्बर 6 मसित फोटो राखेको छु। त्यसपछि
त्यही भएर तपाईँको कुरा अहिले जति कुरा गऱ्यौँ एउटै हो, गाँठो एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईँलाई गर्नलाई त्यही भएर हामीले 3 महिना अगाडि चाहिँ के अरे 3 महिना चाहिँ तपाईँले चान्स दिएको त्यस्तो छ भने भन्नुहोस्, कोभिड भनेर भन्ला के भन्ला, तपाईँको बेड छ भने भन्नुहोस्, गर्नुहोस् भनेर अपलोड गर्नुहोस् भनेर हामीले चाहिँ सिस्टममा राख्यो। कोही मान्छेले भेटिरहनु पर्दैन, सिस्टममा राखिदिएपछि सिस्टम अपलोड गर्नु भनेर 3 महिना चान्स दिएको, सबैले चान्स दिएको। तपाईँले राख्यो भने सिस्टममा देखेन नि त,
त्यो अर्कै साइडमा गयो कि के हो?
अर्कै साइडमा देख्यो कि देख्यो भने त्यो देखेन भने अपलोड भएन भने तपाईँले पठाउँछ अपलोड भयो भनेर।
त्यतिखेरदेखि ट्राई गरिरहेको छौँ।
ट्राई गर्नु
यस्तो हो कि बेसिकली मुख्यमन्त्रीज्यूलाई सानो अन्तिम निवेदन है, अन्तिम मैले
कुरा सुन्नु, मेरो कुरा सुन्नु, उहाँ छोराले बुझ्छ, बाउले भन्दा छोराले बुझ्छ। त्यो पहिला पहिलाको सिस्टम भने यो विधिहरू थिएन, अर्को थिएन, तपाईँले कुन कुन भयो एउटाले मनाएपछि हुन्थ्यो, तर त्यो होइन। अहिले हामीले चाहिँ के भन्दाखेरि सिस्टममा आइसकेपछि कसैले केही भन्नु पर्दैन, तपाईँको पुग्यो भने प्लाट लाएर दिने हो। त्यसले गर्दाखेरि अहिले सिस्टममा भएन भनेपछि हामीले सिस्टममा राखेको, त्यही भएर 3 महिनासम्म तपाईँलाई अपलोड गर्नुहोस्, यो चिज दिनु भनेर विज्ञापन पनि गरेको छ, सबैलाई दिएको छ, हस्पिटलहरू खोले सबैले पठाएको छ। त्यसले गर्दाखेरि सिस्टममा तपाईँले इन्ट्री गर्नु भने अब सिस्टममा 3 महिना दियो, 3 महिनाभित्र कोभिडको भन्ला के भन्ला, बेड मेरो यति भयो भन्दा 55 बेड हामीले चाहिँ 50 बेडसम्म त्यहाँ गर्ने, 55 बेड भएपछि 25 बेड यहाँ गर्ने भनेर 25 बेडसम्मलाई यहीँ सुविधा छ, काठमाडौँमै छ, काठमाडौँ काठमाडौँ छ। अब 25 बेडभन्दा बढी भने 50 बेड निर्देशना छ, निर्देशनाबाट 55 हुने पनि मन्त्रालय छ क्या, अलिक ठुलोलाई त अलिक हेर्नु पऱ्यो भनेर अलिकति हामीले त्यसरी क्लासिफिकेसन गरेको छ। क्लासिफिकेसन गरेको पुरै विज्ञापन छ क्या, त्यो कहीँ ढाँट्ने लुकाउने यताउति छैन। तपाईँले लुकायो मन्त्रालयले फलानाले गरेन उ गरेन भनेर यही डेभलप गरेको। त्यही भएर यो चाहिँ सर्लक्क लागि आउनलाई तपाईँले कर पनि तिर्ने, काम पनि गर्ने, सबैले चाहिँ गर्नुपर्छ भनेर यो
हजुरहरूलाई मेरो अन्तिम रिक्वेस्ट,
पहिलाको भएन भनेर तपाईँहरूलाई यो हामीले सिस्टम लिएर आएको अनलाइन सिस्टम गरेकै सजिलोको लागि हो, तपाईँहरूकै सजिलोको लागि हो। अनलाइन चाहिँ तपाईँहरू भएका डकुमेन्टहरू हालिदिने, त्यो डकुमेन्टहरू मन्त्रालयले केलाउँछ, त्यसपछि त्यो डकुमेन्टको प्रिन्ट लिन्छ, अनि तपाईँहरूसँग भएको डकुमेन्ट र फिजिकल्ली हेर्छ एक्ज्याक्टली तपाईँले मागेको कति छ र त्यो चाहिँ मागेको लाइक तपाईँले 55 छ, तपाईँको 50 जानु पर्यो, त्यो मागेको कति छ होइन। म बोलिरहेको छु, पहिला तपाईँ यता सुन्नुहोस् होइन, तपाईँ मेन म त्यहाँको चाहिँ आधिकारिक व्यक्ति भएपछि होइन, तपाईँले सुन्नुहोस्।
अनि तपाईँहरूलाई सजिलोको लागि यो पटक पटक तपाईँहरूले गएँ धाएँ भन्नुभयो नि, अब यसरी त्यो होला, त्यस्तो थियो र त अनलाइन गरेको, अनलाइन पछि इजी एक्सेस भयो, तपाईँ हेटौँडा आइरहनु परेन, यहीँबाट गरिदिने। अब यो चाहिँ मैले गरेको छु छैन भन्न मिल्दैन, यो त उहाँसँग पासवर्ड मागेर हामीले यहाँ अहिले अनलाइन हेरेर भएको तपाईँको यस्ता सबै अरू हस्पिटलहरूको छन्, यो देखिएन भनेपछि तपाईँहरूले गरेको कहीँ इरर भयो भएन गएन होइन, इरर भयो गएन, भएको भए त अहिले होइन जिद्दी गरेर मात्रै भएन, इरर भयो भएन, भएको भए त आउँथ्यो।
त्यो चाहिँ हो।
अब यति यो हेर्दाखेरि चाहिँ एक्ज्याक्टली तपाईँले गरेको देखिँदैन, तपाईँहरूले भएका डकुमेन्टहरू अपलोड गरिदिनुहोस्, त्यसपछि त सिस्टमेटिक हामीले आफै पालो बनाइसक्छौँ
सानो मैले यहाँनिर फेरि हजुरलाई मैले कुरा काटेँ।
भइसक्यो।
स्वाति मानन्धर म्याडमले एकछिन किन नगर्ने,
अब उहाँहरूको कुरा नगर्नुहोस् अहिले, होइन उहाँहरूले यहाँ
म
मैले गरेको कुरा किन नगर्ने, सुन्नुहोस् न।
देखाउनु पर्यो, मान्छेले भनेको कुरा भएन, यहाँ त इभिडेन्स आउनु पर्यो। तपाईँले
उहाँले भनेको यो चिठी आएपछि मैले म्याडमलाई फोन गरेँ, हजुर यस्तो यस्तो चिठी आयो, त्यो उहाँले चाहिँ अपलोड भएपछि ल भयो डाक्टर साहब तपाईँको अपलोड गरेको पुग्यो भनेर ओके भएको, ओके गर्नुभएको है स्वाति म्याडम मानन्धर म्याडमले।
यस्तो यस्तो भयो। उहाँले सुरुमा तपाईँले सुन्नुहोस्, तिनवटा स्टेप हुन्छ, यता जानु
त्यसपछि उहाँले यो चिठी आएपछि मैले उहाँलाई फेरि फोन गरेँ, अब अनुगमनका लागि आउँछ भन्नुभयो स्वाति म्याडमले।
सुन्नुहोस्, तपाईँहरूले सुरुमा सुन्नुहोस्,
अब स्वाति म्याडम आधिकारिक मान्छे होइन भने मलाई त
होइन ठिक छ, म भन्छु म।
सुन्नु
पुरा गाइड गरेको उहाँले हो। म त आज हजुरहरू आउनु भएपछि यो अनुगमन गर्न आउनु भएको हो भन्ने ठानेको छु।
सुरुमा सुन्न, युजर नेम पासवर्ड दिनलाई सुन्नुहोस्, युजर नेम पासवर्ड दिनलाई रिक्वेस्ट आउँछ, स्टेप भन्छु क्या मैले तपाईँलाई,
तपाईँले डकुमेन्ट देखाइदिनु भित्र भएर डकुमेन्ट देखाइदिनु म यहीँ लगइन गर्छु।
उहाँले देखाउँदै
युजर नेम पासवर्ड आउनलाई रिक्वेस्ट आउँछ,
त्यही त अब
अब यसो गरौँ, हजुरको डकुमेन्ट हेर्दा के देखिन्छ भने 15 बेडको चाहिँ तपाईँले माघसम्मको लागि रहेछ।
हजुर
सुन्नु है, अहिले प्रदेशले हिजो हाम्रो ऐनको कुरा अरू समस्या थियो, अर्को कुरा अहिले पूर्ण रूपमा हाम्रो ऐन आएको छ, नियमावली आएको छ, मापदण्ड आएको छ, अनलाइन सिस्टम आएको छ। हजुरले अहिले को तपाईँको आइटीको को साथी हो, तपाईँहरूले यहाँ डकुमेन्टले तपाईँहरूले
थाहा भयो मलाई, उहाँ हो
यही सिस्टम हो, तपाईँको युजरनेम यही हो है, केही मिस्टेक छ?
नेग्लिजेन्सी गरेको देखिन्छ। त श्वेता म्याडम हाम्रै युनिटको हाम्रो महाशाखाको स्टाफ हो। हामीले स्पेसल यी 50 बेडदेखि माथिका हस्पिटललाई 90 दिनको सूचना गरेर छ, फोन गर भनेर हामीले भनेका छौँ।
24 वटा भर्नुभएको छ,
पठाएको छु मैले
तपाईँहरूलाई फलोअप गर। र तपाईँको अहिले यो कागज हेर्दा यस्तै हामी नर्वी गइसक्यौँ, तपाईँको एक नम्बरमा भरेको थियो तर नेग्लिजेन्सी गरेर भर्या छ, त्यहाँभित्र
फर्स्ट यहाँ नेपाल सानो देखाइदिन्छु यो लाइभमा छ। अब यसोमा भर्नुभयो,
त्यो म पुरा गराउँछु,
डकुमेन्ट कुनै पनि छैन, कुनै छैन।
त्यसपछि भर्नुभयो,
अब तपाईँले
पुरा गरिदिन्छु।
फेरि गरेर रहेछ भने फेरि तपाईँले रिभर्नलाई माग्नुभयो, भर्नुभयो,
गर्नुपर्ने कुरा के हो भने तपाईँको आइटीले गर। र यहाँ यो चिठी तपाईँले देखाउनु भयो, त्यो चिठी भने
ए युवराज सर,
भर्नु
सुन्नु है, सुन्नु,
युवराजजी
ल त्यसमै खोलिदिइहाल्छु।
अब सुन्नु न, तपाईँले गर्नुपर्ने कुरा अब यसका मापदण्ड पुग्छ पुग्दैन, यो हस्पिटलको लागि कति बेड के त्यो भित्र हेर्ने कुरा तपाईँले पहिला आफूलाई दावा गर्नु पर्यो, म 50 बेडको लागि योग्य छु
त्यही त खोइ यो त तपाईँ कति तपाईँले देखाउनु न, हेर्नुहोस् फाइल मिस्टेक गर्नुभयो भने तपाईँले यहाँ देखाइदिन्छु भन, तपाईँको
मिल्दैन भनेर
भन्ने मापदण्ड बनाएको छ।
तपाईँले के गर्नुभएको छ म देखाइदिन्छु।
हरेक औषधि के चाहिन्छ,
अब मन्त्रीजी बोल्नु,
यसोमा मिस्टेक भर्नुभयो, फाइल अपलोड गर्न बिर्सिनुभयो, फेरि त्यो सिस्टम खोलिदिनु भनेपछि खोलिदिनु
डाक्टर कति चाहिन्छ, 100 बेडको 50 बेडको लागि त्यो चाहियो तपाईँले हो, इक्विपमेन्ट कति, यो मापदण्डको यहाँ यो
त्यो
तपाईँको
छ,
रिक्वायरमेन्ट सबै त्यसमा
देखाइदिन्छु।
तपाईँहरूलाई हामी दिन्छौँ।
छ
पुग्छ हस्।
होइन पुग्ने नपुग्ने तपाईँहरूले आफूलाई हालेर दावा गर्नु पर्यो, सही गर्नु पर्यो।
त्यही त 3 दिसको अब यसोमा अपलोड गर्नुभयो, तपाईँले मलाई फोन गर्नुभयो, तपाईँको फाइल मिस्टेक रहेछ, त्यसपछि फेरि सिस्टम खोलिदिनुहोस्, फाइल मिस्टेक भयो भन्नुभयो, त्यसपछि तपाईँको देखाइदिएको छैन।
तपाईँले मैले जानिनँ देखिनँ तपाईँका कति स्टाफ छन्, कति स्यालेरी खाएको छ, के के चाहिन्छ तपाईँलाई।
होइन
50 बेड हो भने इमर्जेन्सी कतिवटा बेड चाहिन्छ त्यो हुनुपर्छ। अहिले त हामीले हेर्यौँ त, हेर्दा त तपाईँले 55 बेड भने पनि 30वटा बेड भन्दा त देखिनौँ हामीले, पुग्छ भन्नुभयो होइन।
यहाँ हेर्नुहोस्, यो सिस्टम लाइभ हो कि होइन? यो कहाँ के हेर्ने मैले देखाइरहेको छु, लाइभ हो कि तपाईँकोमा लाइभ देखाउनु न, म देखाइदिन्छु।
यो त एउटा व्यक्तिगत प्रयोजनको लागि बनेको घर हो, यो कतिको घर, घरमा त तपाईँलाई यहाँ आगलागी भयो भने पछाडिबाट निस्किने हुनु पर्यो, धेरै कुरा छन्, मापदण्ड पहिला हेर्नु पर्यो है।
तपाईँकोमा लाइभ देखाउनु न मलाई, ल जानु, तपाईँको मिस्टेक नमिस्टेक हेर्नु, ल आउनुहोस् देखाउनु, ल आउनुहोस् न, आउनु न, लाइभमा हेरौँ न, ठिक छ, जानु न, तपाईँ लाइभ देखाइदिनु न मलाई, म
त्यो पुरा
त्यो कुरा पर अहिले चाहिँ तपाईँले इमिडिएटली गर्नुपर्ने काम के हो भने यो अनलाइन तपाईँलाई दिएको छ, यी मापदण्ड हेरेर
मान्छु, त्यही नै हो,
युवराज सर सुन्नु न एकछिन,
सुन्नु, कुरा सुन्नु, तपाईँ जवाफ सवाल गरेर हुँदैन। अब कागजले के बोल्छ त्यो हेर्ने हो। तपाईँले जवाफ दिएर मैले जवाफ दिएर केही हुँदैन। तपाईँले श्वेता म्याडमलाई भन्नुभयो पुग्यो भनेको के भने तपाईँ एक नम्बरमा मोदरल्यान्ड यो अनलाइन गरेपछि गर्नुभयो, हामी खुसी लाग्यो है मोदरल्यान्ड भनेर मन्त्रीज्यूलाई सचिवज्यूलाई हामीले ब्रिफिङ, तर पल्टाएर भित्र हेर्दा त खोक्रो केही पनि छैन।
त्यही नै हो कि हेरेर तपाईँले सेटिङ लाइभ हेर्नु न,
के पनि छैन।
मैले अस्ति शुक्रबार पनि भने त हजुरलाई केही पनि छैन, नेग्लिजेन्सी गरेर एस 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 गर्दै त भित्र खोलेर हेर्दा केही पनि,
केही पनि छैन, खाली छ, केही पनि छैन।
मलाई
एटलिस्ट यो यही हाले भए पनि काठमाडौँले दिएको 15 बेड दिएर छ यो भन्ने कुरा तपाईँलाई अहिले यहाँ देखाइदिन्छु छैन।
यो पनि छैन र।
तपाईँ अहिलेसम्मको के अर्को तपाईँलाई सुन्नुहोस्, तपाईँ 15 बेड भए पनि हाम्रो मेकानिजम उहाँ काठमाडौँको प्रमुख हो, महानगरमा तपाईँ उत्तरदायी हुनुपर्छ। त्यहाँ लेखेकै छ तपाईँले गरेका कतिवटा बिरामी जाँच्नुभयो, कुन खालका भए, निमोनिया कति भयो, अरू तपाईँले पठाउनुपर्छ। त्यो रिपोर्ट उहाँले हामी आज बुझेर मात्रै आएको छौँ यहाँ। तब मदरल्यान्डले कति रिपोर्ट गर भने गरेको छैन। अलिकति हामी गम्भीरता गफ गऱ्यौँ, तपाईँ प्रोफेसर हो, टिचिङबाट आउनुभयो, सुन्नु न एकैछिन कुरा गर्नु,
अनि मैले व्यवहारिक रूपमा चाहिँ
यो मात्र हाल्नु
टिचिङबाट आउनुभयो आफ्नो ठाउँमा त्यो, तर यो सिस्टममा आउने कुरामा चाहिँ नेग्लिजेन्सी देखिन्छ है। हजुरले प्लिज यसमा दुःख नमानिदिनुहोस्,
info
होइन मैले
हामी एउटा सिस्टमलाई बनाऊँ।
info
हजुर त लिडर हो नि हाम्रो, हामीले त रेस्पेक्ट गर्छौँ नि त हजुरलाई
यस्तो पनि भयो कि 50का लागि फलो गरौँ कि
ल मन्त्रीजी
है।
15को लागि गरौँ कि
त्यस कारणले अब
मन्त्रीजी
यसलाई जेसुकै होस् भने जस्तो दिक्क लाग्दो
यसमा हाम्रो जिल्ला प्रशासनको सर पनि हुनुहुन्छ, अब
जिल्ला प्रशासनबाट सर भन्नुहोस् त, आउनुहोस् त।
पनि भयो कि।
सर हुनुहुन्छ, त्यसपछि मान्य मन्त्रीज्यू, अब हजुरको नि आइटीको मान्छेले एकदम इमिडिएटली गर्नुहोस्, तपाईँलाई हामी सपोर्ट गर्छौँ
ल जिल्ला प्रशासनको अनि मान्य मन्त्री क्लोज।
हस्
भर्ने अनि मापदण्ड पुगेको तपाईँले दावा गर्ने। पहिला त तपाईँले बनाएको, यो त संसदले बनाएको हो है, ऐन संसदले, नियमावली र क्याबिनेटले बनाएको चिज हो नि त।
है, यो अनुसार छ भनेर तपाईँले दावा गरेपछि हाम्रा टिमले त्यो भरेको खोलेर हेर्छौँ। हामी तपाईँ कहाँ आउन उचित ठानिनौँ, किनभने कागजभित्र के छ भनेर त केही पनि छैन। अहिले यहाँ देखाउँछु, सचिवज्यूले हेर्नुभयो त, तपाईँलाई हेर्नुहोस् तपाईँका मान्छेले के भरेका छन्।
देखि छैन, केही पनि छैन, केही पनि छैन त्यहाँ।
अब हामीले त्यो त्यस कारण अहिले अब तपाईँ 68देखि गऱ्यौँ यति भनेपछि अहिले चाहिँ बाधा छैन है। तपाईँले भन्नुहोस् एकछिनमा मुख्यमन्त्रीज्यू कहाँ उहाँको कार्यालयमा ल हामीले गरेको थियौँ अनुगमन आएनन् भनेर भन्नु भने उहाँहरूकोबाट अहिले हुन्छ
ढिला ढिला सुस्ती भयो, यो कारण भयो
तुरन्त
होइन।
अथवा केही कुरा भयो भन्यो भने हामीलाई गरे हुन्छ।
त्यो रेस्पोन्स हामी विगत 1-1.5 वर्षदेखिको भनौँ रेस्पोन्स भनेको फोन गऱ्यो भने गर्छौँ। तपाईँले आए फोन स्विच अफ भन्ने हुँदैन। आज यहाँ छौँ भने पनि हामी फोन इन्टरटेन गरिरहेको छौँ। त्यो कारणले हजुरले जवाब नगरौँ, हजुरले त्यो अनुसारको अगाडि जाउँ। मैले यति भने जिल्ला प्रशासनको सरले अनि कागजको के के कुरा छ सरले अलिकति हाम्रो कानुनी कुराहरू अथवा कागजका के के छन् ल भन्नुहोस्।
सर, म अलिकति अब म सुरुदेखिको भन्छु। यसमा पहिला चाहिँ उहाँहरूले व्यवसाय दर्ता गर्नुभयो 2065 साल जेठ 23 गते व्यवसाय दर्ता गर्नुभयो। त्यो पछि 2067 6/10 चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयबाट कम्पनी दर्ता गर्नुभयो। त्यो कम्पनी दर्ताको प्रमाणपत्रमा चाहिँ तल के लेखिया हुन्छ भने सम्बन्धित निकायबाट सञ्चालन अनुमति लिएर मात्रै सञ्चालन गर्ने भनेर लेखिया हुन्छ। अनि त्यसपछि सञ्चालन अनुमति चाहिँ 2079 10/12 लिनुभयो। यो चाहिँ कहाँबाट लिनुभयो? 15 सयको काठमाडौँ महानगरपालिकाबाट लिनुभयो।
68बाट चलेर
हजुर,
त्यसमा एउटा स्वास्थ्य सेवा विभागबाट पनि
79 कि 69
79।
एउटा चिठी छ, पूर्वाधार तयार गर्नु भनेर दिएको, त्यहाँ फाइलमा छ।
हजुर। अब हजुरले चाहिँ यहाँ के गर्नुभएको देखिन्छ भने 65 साल 2/23देखि चाहिँ व्यवसाय दर्ता मात्रै गरेर चलाएर 79 सालमा चाहिँ यो पालिकाबाट सञ्चालन अनुमति लिनुभएको देखिन्छ होइन। अनि यो प्यान लिनुभएको 2067मा लिनुभयो। अब कम्पनी अद्यावधिक विवरण अनुसार यसको सेयर सदस्य 3 जना हुनुहुन्छ
होइन, त्यो सञ्चालक समिति 3, हामी बाउ छोरा छोरीहरू मात्रै हो, 5 जना छौँ।
हो। अनि यो भाडा यहाँ देखेको डकुमेन्टको
होइन, यहाँ देखेको डकुमेन्टको
नै त्यो सञ्चालक समिति 3 जनाको होला, सेयर होल्डर 5 जना हो।
आधारमा भन्छु डाक्टर साहब मैले। हो। अनि यो भाडा सम्झौता चाहिँ 2080 1/1देखि गर्नुभएको छ। योभन्दा अगाडि चाहिँ के थियो?
भाडा सम्झौता त हाम्रो त 72 71 वैशाख जेठदेखि भयो हो।
यहाँ भएको सम्झौताले चाहिँ हो हो
यो होइन, यो घर पहिला भाडामा लिएको, यो भाडामा लिएर पछिबाट चाहिँ अब केटकेटीहरू सबै डाक्टरै छन्, एउटा घर यसले बेच्ने दाउमा पैसा बढाउने दाउ उही त हो नि, घर सबैको नेपाली चलन। अब सुरुमा 2 करोड भनेको थियो, 2-3 वर्षपछि 4 करोड, अर्को 2-3 वर्षपछि 8 करोड 6 करोड गरेर अन्तिममा भएन यो बढ्दै गऱ्यो भनेर 8 करोडमा यो घरै किनिदिएको। यो घर किनेको चाहिँ 4-5 वर्ष, 4 वर्ष भयो होला।
हो हो
त्योभन्दा पहिला भाडामै चल्या हो यो घर। अनि भाडामा अर्को चाहिँ उतापट्टिको जग्गा
भाडामा त
त्यो सम्झौता अगाडिको सम्झौता सबै छ
छ,
80देखिको 20 वर्षको सम्झौता भनेर गरेको छ क्या यसमा, त्यो डकुमेन्टमा त्यो देखिन्छ
नै त्यो अब उता रवि कार्कीको त
80 सालबाट बढी पछि
80 साल।
परेन, रवि कार्कीजीको त परेन, त्यो यो बोहराजीको घर हो।
त्योभन्दा अगाडिको भाडाको सम्झौता भएन।
अनि हजुरको के छ भने अर्को कुरा 2072 6/6मा चाहिँ 55 सयको अस्पताल स्वीकृत माग गरी तपाईँले निवेदन दिनुभएको रहेछ।
हजुर
अनि स्वास्थ्य सेवा विभागले तपाईँले यसरी निवेदन दिनुभएकोमा यो यो डकुमेन्ट पेस गर्नु भनेर तपाईँहरूलाई लेटर दिएको रहेछ होइन। त्यो पछि यहाँहरू चाहिँ स्वास्थ्य सेवा विभागमा जानु भएन है।
गएँ त्यो काठमाडौँको स्वास्थ्य सेवा विभागमा त कति गएँ, अब यहाँ पब्लिकली भन्ने हो कि
अनि
होइन, डकुमेन्टले
होइन, अब
डकुमेन्टले भनेको कुरो।
अब
अनि त्यो पछि 2081 साल 11/17 चाहिँ प्रदेश जनस्वास्थ्य प्रयोगशाला जुन हाम्रो प्रदेशको सी ग्रेडको प्रयोगशाला चाहिँ सञ्चालन अनुमति दिने निकाय हो, त्यहाँ चाहिँ निवेदन दिनुभयो 2081 11/17 दिनुभयो।
कागज त हुनु पऱ्यो कि
हजुर
भनेपछि धेरै भएको छैन। त्योभन्दा अगाडि ल्याब थियो कि थिएन? थियो भने डी र ई ग्रेडको चाहिँ कहाँबाट सञ्चालन अनुमति दिनुभयो त्यो कुरो आउँदैन।
त्योभन्दा अगाडि अर्कै एकजना ल्याब टेक्निसियनले छुट्टै आफैले चलाउँथे, त्यो मतलब सब रेन्टी जस्तो,
अनि एउटा चाहिँ 2068 11/2 जनस्वास्थ्य कार्यालय काठमाडौँबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई चाहिँ हामीले 55 सयको अस्पताल सञ्चालन अनुमति दिनको लागि सिफारिस गरेका छौँ।
स्वीकृति होइन।
सिफारिस मात्रै हो, स्वीकृति त पाएकै छैन नि त्यति त।
सिफारिस मात्रै, स्वीकृति होइन।
अब यो देश
अनि अहिलेसम्म हामीलाई उपलब्ध विवरण अनुसार चाहिँ 2079 80मा 80सम्मको मात्रै कर चुक्ता हामीलाई प्राप्त भयो, त्यसमा चाहिँ कर चुक्ता 0 छ।
कर चुक्ता चाहिँ यो पछिल्लो सर्टिफिकेट त्यहाँ नभएको होला।
ट्रान्जेक्सन जिरो जिरो
80 80 81 81 81 80 81को पनि कम्पनीहरू
अनि यसमा यस बिचमा अर्को प्लस चाहिँ के छ भने 2073 12/11मा जनस्वास्थ्य कार्यालय काठमाडौँबाट यहाँहरूले पूर्वाधार स्वीकृतिको मनसाय पत्र लिनुभएको छ 2073 12/11मा। अनि वातावरणीय प्रभाव मूल्याङ्कन जुन आइई भन्छौँ त्यो चाहिँ 69 साल 12/15मा नै यहाँहरूले स्वीकृत गर्नुभएको छ, त्यसमा समस्या भएन।
त्यो 15 बेडको लागि भएको
फेरि हजुरहरूलाई मैले भन्दा अब सर्टमा हजुरहरूको भनाइ के छ भने म सुन्छु, पूर्वाधार तयार गर्छु। मेरो त परिवारमै 5-7 जना हामी डाक्टर भएपछि यो घर पनि हस्पिटलकै नाउँमा किनेको छ, यो त बेच्न पनि नमिल्ने। अहिले दिक्क लाग्छ कुनै कुनै बेला, ए यो कहाँ के हो यो, मलाई बेचिदिउँ। छोरो हामी बाबु छोरा दुईजना, मभन्दा बढी पढेको छ, तर उसले पनि त्यही भन्छ, यो नेपालमा के हो नियम कानुनको छेउ भेउ पाइँदैन ड्याडी, बेचौँ भन्छ। बेच्दाखेरि चाहिँ यसको 26% चाहिँ ट्याक्स तिर्नु पर्दो रहेछ कि। अब यो कम्पनीको नाउँको घर व्यक्तिलाई अथवा अर्को कम्पनीले, त्यो कारणले मात्रै मैले बेचेको छैन। अब हजुरहरूको यति भाषण सुनेपछि त या त मलाई स्वीकृति दिनुहोस्, यो ऐतिहासिक काम हो, होइन भने म त बेच्छु,
स्वीकृति दिने मापदण्ड पुर्याउनु पऱ्यो कि हजुरले स्वीकृति नदिने भनेकै छैन नि।
पुगाउँछु।
अब यो मापदण्ड त पुगाउनु सक्नु पऱ्यो होइन।
पुगाएर त पहिलोचोटि हजुरहरू आउनु भएको छ।
अब यस्तो छ डाक्टर साहब, हस्पिटलमा हामी निरीक्षणमा आएका छौँ। तपाईँले चाहिँ नि डकुमेन्ट दर्तै भएको छैन कि भन्ने जस्तो पनि हामीलाई लागेर जुन तपाईँले चाहिँ यहाँ पेस गर्नुभएको हुँदाखेरि कुनै पनि डकुमेन्ट नभएको कारणले गर्दा हामी निरीक्षणमा आएका छौँ। हाम्रो उद्देश्य भनेको तपाईँहरू जस्तो व्यवसायीलाई एउटा यस्तो हस्पिटल निजी क्षेत्रबाट सञ्चालन गरेको अस्पताललाई सहजीकरण गर्ने हो र वैधानिकता दिने हो र एउटा विधि सम्मतबाट चलोस् भन्ने हाम्रो उद्देश्य हो। अब यहाँ महानगरपालिकाबाट तपाईँले आधारभूत अस्पतालमा दर्ता गर्नुभएको छ, त्यो भनेको जनरल सेवा मात्रै दिने हो। अब तपाईँले यहाँ आइसियु, एनआइसियु, डेन्टल लगायतको ल्याब यो सबै राख्नु भएको छ डाक्टर साहब। अब हजुर जतिको एउटा ट्युबाट प्रोफेसरको रूपमा रिटायर भएर चाहिँ नि अब ल यहाँ गरौँ भनेर जुन लाग्नु भएको छ, भोलि घटना दुर्घटना जुनसुकै हुनसक्छ। हजुरले उपचार गर्दै जाँदाखेरि आइसियुमा कोही बिरामी चाहिँ नि पेसेन्टको चाहिँ नि डेथ होला र त्यो डेथ हुँदाखेरि त्यो पेसेन्टको आफन्तले चाहिँ नि भोलि यहाँ अहिले त हङ्गामा हुनसक्छ र त्यो हुने सन्दर्भमा भोलि तपाईँको चाहिँ नि डकुमेन्ट हेर्छ, डकुमेन्ट हेर्ने सन्दर्भमा भोलि त यहाँ चाहिँ तपाईँले त आधारभूत अस्पतालबाट मात्रै स्वीकृति लिनु भएको छ 15 बेडको। अब अहिले तपाईँले 55 बेडको बागमती प्रदेश स्वास्थ्य मन्त्रालयमा हामीले डकुमेन्ट पेस गरेका छौँ भनेर भन्नुभएको छ। अहिले तपाईँहरू जस्तोलाई सहज चाहिँ नि स्वास्थ्य मन्त्रालयले गरेको छ। यो सबै चाहिँ नि अहिले स्वास्थ्य सेवा ऐन बनेको छ, त्यसपछि नियमावली बनिसकेको छ, मापदण्ड बनिसकेको छ। त्यो मापदण्डलाई पनि अहिले हामीले चाहिँ सफ्टवेयरमा हालेका छौँ। त्यो सफ्टवेयरमा हालेपछि तपाईँहरू त्यहाँ तपाईँहरूलाई इजी एक्सेसको लागि तपाईँहरू यहीँ बसेर चाहिँ नि अनलाइनबाटै त्यो चाहिँ नि आफूसँग भएको डकुमेन्टहरू तपाईँले चाहिँ नि फाइल फलोअप गर्न सक्नुहुन्छ। त्यसकारण पनि अहिले हामीले यहाँ आएको मूल कारण एक नम्बरमा तपाईँले नै चाहिँ यो फाइल दर्ता गर्नुभएको थियो, तर फाइलमा चाहिँ तपाईँले जन निवेदन दर्ता गर्नुभएकोमा सबै चाहिँ 0-0 भएको कारणले गर्दाखेरि के कस्तो अवस्था रहेछ, यहाँ कति बेड सञ्चालन रहेछ, के के सेवा दिनुभएको छ भनेर अहिले हामी माननीय मुख्यमन्त्रीज्यूसहित म पनि यहाँ आएको छु, हाम्रो सचिवज्यू आउनुभएको छ, त्यसै गरी हाम्रो जनस्वास्थ्य कार्यालयका कार्यालय प्रमुख आउनुभएको छ, चिकित्सा महाशाखाका प्रमुखज्यू आउनुभएको छ, त्यसै गरी प्रमुख जिल्ला प्रशासनबाट पनि प्रतिनिधि आउनुभएको छ। भोलि घटना दुर्घटना गर्दाखेरि यो घटना घट्यो भने भोलि तपाईँको पनि नाम जान्छ, हामी सबैको जान्छ। हामीले पनि मन्त्रालयले के हेऱ्यो त, यो चाहिँ यो इलिगल्ली अस्पताल किन चल्न दियो त भन्ने कुरा त उठ्छ। र आजसम्मको तपाईँको चाहिँ जुन एउटा चाहिँ सेवा गर्दै आउनु भएको छ या सेवा दिँदै आउनु भएको छ, तपाईँको पनि नाम जोडिन्छ, हामी सबैको नाम जोडिन्छ। त्यसकारण अहिले जुन तपाईँले 15 बेडको स्वीकृति लिनुभएको छ, आजबाट त्यो 15 बेड मात्रै सुरु गर्नुहोस्, सञ्चालन गर्नुहोस्, बाँकी सबै बन्द गर्नुहोस् डाक्टर साहब। यो हाम्रो हम्बल रिक्वेस्ट। भोलि आइसियु, एनआइसियु, त्यसै गरी डेन्टल, त्यसै गरी ल्याब, यो तपाईँले चाहिँ 15 बेड भन्दा माथिको चाहिँ सेवा जुन दिनुभएको छ, ल्याब 15 बेड ल्याब चाहिँ हुन्छ, त्यो ल्याबको पनि स्वीकृति लिनुभएको छैन, निवेदन हाल्नु भएको छ, स्वीकृति भएको छैन नि।
ल्याब पनि हुँदैन नै, स्वीकृति छ, निवेदन हालेको छौँ, योभन्दा पहिला भाडामा त लगाइदिनु न।
स्वीकृति हुनुपर्छ, स्वीकृति भएपछि
ल्याबको त मेरो सिटिभिटीको प्रोग्राम दिन्छु भनेर पनि यो दर्ता आफैको नगरी नहुने भएको छ,
ठिक छ, त्यो स्वीकृति तपाईँले निवेदन हाल्नुभयो, दर्ता भएको छैन क्या, स्वीकृति पाउनु भएको छैन, त्यो पनि स्वीकृति लिनु पर्यो।
त्यो आउँछु भनेर
र बाँकी अरू चाहिँ आजको मितिबाट चाहिँ डाक्टर साहबले यो बन्द गरिदिनुहोस्। र छैन, ठिक छ, त्यो चाहिँ आजबाटै बन्द गर्नुपर्छ।
यसै बन्द छ हजुर, बिरामी छैनन्, ठिक छ।
बाँकी प्रक्रियाको हिसाबले तपाईँलाई चाहिँ नि तपाईँले यो फाइल फलोअप गर्नुहोस्, पहिलो प्राथमिकता हामी तपाईँलाई दिएर हामी काम अगाडि बढाउँछौँ।
प्लिज प्लिज, मेरो त
यो कुराको लागि चाहिँ नि जस्तो हाम्रो मापदण्ड छ, त्यो मापदण्ड बनेको उसमा तपाईँले सफ्टवेयरबाटै तपाईँ हेटौँडा आइरहनु पर्दैन, तपाईँले यहीँ बसेर चाहिँ नि अनलाइनबाटै त्यो चाहिँ नि फाइल फलोअप गर्नुहोस्। फिलअप गरिसकेपछि तपाईँको सबै चाहिँ नि रिक्वायरमेन्ट पुगिसकेपछि हामी पहिलो प्राथमिकतामा तपाईँलाई राखेर हामीले चाहिँ नि त्यो दर्ता र अनुमति दिने काम हामी गर्छौँ। अहिलेलाई चाहिँ नि डाक्टर साहबले अब यो चाहिँ नि अरू चाहिँ नि 15 बेडभन्दा माथिको चाहिँ नि बन्द गरिदिनुहोस्, आजैबाट बन्द गरिदिनुहोस् है।
बन्दै छ, हजुरहरू आएर क्याबिन खोल्या हो, कोही बस्दैनन्।
हस् हस्, ल मैले चाहिँ नि यति अहिले डाक्टर साहबलाई उ गरेँ।
खासमा मेरो चाहिँ मैले हाम्रो स्वास्थ्य सचिवज्यूलाई नि हजुरले भन्नुभयो नि छ, अहिले अलि इम्प्रुभ भएको छ। यो अनलाइनको कुरा आएपछि पनि केही होला यो देशमा भन्ने लागेको थियो। स्वास्थ्य सचिवज्यूले चाहिँ कुरा गरेँ, छोरो डिएम नेफ्रोलोजी हो, डायलाइसिसवाला विषय पढेको, डिएम गरिसक्यो, ट्रान्सप्लान्टको एक वर्ष अर्को लाइसेन्स लिइसक्यो।
ट्रान्सप्लान्ट गर्छु म, 30जना मात्रै छन् मसँग पाकिस्तानमा।
उसको नाममा स्वास्थ्य मन्त्रालयमा विशेषज्ञ हस्पिटल हुन्छ। मैले चाहिँ अब वर्षौँ टिचिङमा काम गरेँ, आइसियुको इन्चार्ज भएर मात्रै 10-11 वर्ष काम गरेको छु। म श्वास प्रश्वासको विशेषज्ञ हस्पिटलै खोल्न सक्छु। हाम्रो सचिवज्यूले चाहिँ त्यही भने, ए डाक्टर साहब तपाईँलाई के आपत पऱ्यो, दुबई ल्याउनु, म दुबई गरिदिन्छु। तर समस्या कहाँ कहाँ के के छन् भने यो उता धाउ उता धाउ उता धाउ। अनि मैले यसो विचार गरेँ, पहिलाको 55मै बरु केही न केही भइहाल्ला नि होला नि भन्ने हिसाबले मैले त्यो विशेषज्ञतिर नगएको। नभए बाबु छोरा हामी विशेषज्ञ हस्पिटलका लागि पनि क्वालिफाई छौँ। तर 15 बेडको होइन, 15को
ठिक छ डाक्टर साहब, त्यो त मार्फत हामीले गर्ने कुरामा हामी गर्छौँ। अर्को कुरा काहीँ कतै तपाईँलाई अलमल भयो, कसैले झुलायो भने हजुरले चाहिँ नि मुख्यमन्त्रीज्यूको नम्बर लिनुहोला, मेरो नम्बर लिनुहोला।
पुगाउने होइन। मेरो आजका मितिमा हजुरहरूले साँच्चै स्ट्रिक्टली हेरिदिनु भयो भने
म भन्छु तपाईँलाई
हामी जुनसुकै तपाईँको राति 12 बजे तपाईँले
हजुर
के छ
फोन गर्नु भने हामी फोन रेस्पोन्स गर्छौँ। हामी तपाईँलाई चाहिँ डिस्टर्ब गर्ने अब
यस्तो बल्ल गणतन्त्र आयो यो देशमा।
लास्टमा मुख्यमन्त्रीले
कुरा चाहिँ के भन्दाखेरि यही गुनासोहरू आयो, अनलाइन सिस्टम भएन, धाउनु पर्यो, एउटासँग भनेको छ उसो गरेर भन्ने, यो समाप्त गर्नको लागि पनि हामीले सिस्टम डेभलप गरेर सिस्टममा प्रविधिमा जाउँ। प्रविधि भनेपछि तपाईँले पनि भन्न मिल्दैन, मैले गर्न, कसैले भनेर भनसुन गरेर नहुने गरेर यो सिस्टममा गयो भने कसैको केही भएन। भनसुनको भरमा गरेर कारण गर्दाखेरि यो चाहिँ भनसुनको भरमा गर्ने, यो गर्ने, भोलि समस्या आइसकेपछि सबैको समस्या क्रिएट हुने, त्यसले गर्दा समस्या नहोस् भनेर यो दर्ता प्रक्रियामा पनि तपाईँलाई चाहिँ के भन्छ, दर्ता प्रक्रिया कोहीसँग कन्ट्याक्ट गर्नु, तपाईँको सबै चिज गरेपछि अनुगम एकचोटि आउँछ। अनुमान गरेको चिज चाहिँ त्यो चाहिँ ट्याक्क लगाएर मिल्यो भने त्योसम्म सबै चिन्ह लगाएर कुन कुन भएन भने तपाईँलाई भएन भनिदिन्छ। विदेशमा जस्तै तपाईँले विदेशमा जस्तै सिस्टम, हामी विदेशमा कुरा चाहिँ गर्छौँ तर विदेशको कुरामा हामी जानै खोज्दैन, किन भनसुनतिर जान्छौँ, अन्ततिर जान्छौँ, फलानाले बनाएको छ, फलाना अधिकृतले बनाएको छ, फलानाले मैले यति दुःख पाएँ भनेको छ, त्यो दुःख नपाओस् भनेर सिस्टममा गएपछि तपाईँले चाहिँ करस्पोन्डेन्ट गरिरहनुपर्छ।
मैले त
त्यो आइडीबाट लेखेर चाहिँ पठाउनु, मैले गरेको छु भनेर मात्र यसले देख्छ। फेरि तपाईँले ढाँटेर पनि पाउँदैन, मैले ढाँटेर पनि पाउँदैन, कसैले ढाँट्नु पाउँदैन, यसमा कल छपट गर्ने पाउँदैन। यो त क्लियर कसैले पनि क्लियर गरिदिएपछि त्यो सिस्टम भएपछि त कसैले केही पनि हुँदैन। त्यसले गर्दा सिस्टम डेभलप गरौँ, सिस्टम अनुसार गरौँ। किनभने धेरै चाहिँ के अरे यङ जेनेरेसनहरू सबै बाहिर गयो। किन बाहिर गयो भन्दाखेरि यही चाहिँ ढड्डामा कोही हराउने, कोही के गर्ने।
फरक
अहिले तपाईँको निवेदन एउटै नै हराउँदैन, नहराउने सिस्टम बनाउँ भनेर चाहिँ यो डेभलप गरेको। अब तपाईँ अलिकति पुरानो हुनुहुन्छ, अब हुनु पनि म पनि पुरानै हो होइन, पुरानो हुनुहुन्छ। अहिलेको यङ जेनेरेसन्सहरूले यो कुरा गरिदिनु पऱ्यो।
यो
तपाईँले डिबेट गर्नुभन्दा ऊ के अरे भाइ छोराहरूले डिबेट गर्नु पऱ्यो त।
कुन विदेश जान्छु भनेर यो नदिने
किनभने उहाँहरूले चाहिँ किनभने
म त बाहिर जान्छु भनेको छ।
सिस्टमको कुरा हो। अब विधि चाहिँ गर्नुपर्छ भन्ने कुरा हो।
तर बसुन्जेल म
विधिमा ल्याउनको लागि तपाईँले सिस्टममा विदेशमा एकचोटि हेर्नुहोस्, विदेशमा युरोपमा म गएको थियो, मेरै भाइ चाहिँ त्यहाँ होटल थापेको छ, होटल थापेको बन्द गरेको छ।
त्यही त आउनु पर्यो, आउनु पर्यो।
म जाने बेला बन्द गरेर, किन बन्द गर्यो भनेको सानो चाहिँ त्यहाँ चेक गर्न आउँदो रहेछ होइन, सानो चाहिँ मुसा हिँडेर भनेर उसको होटलले 15 दिनसम्म सबै चिज बनाऊ भनेर मुसा हिँडेर चाहिँ तलतिर एउटा के अरे फ्रिजको मुनितिर के कहाँ टर्च लाइट आएर हेरेर चाहिँ त्यो भएर होटल बन्द गरेछ। किन बन्द गर्यो भने यो सबै सफा गर भनेको छ, जम्मा सफा मात्र होइन, त्यो मुसा मार्नु पऱ्यो, मुसा कहाँ छ सबै हेर्नु पऱ्यो भनेर त्यो गरेर होटल 15 दिनको लागि उसले बन्द गरेर छ। 15 दिनपछि हुन्छ त भने अब सबै बनाउँछु, ऊ मान्छे बोलाएको छ, बोलाएर त्यो सिस्टममा बस्यो भने कसैको विवाद कोही खोज्नै परेन नि। तपाईँले मान्छे खोज्यो भने समातिदिनु पर्दैन, के गर्नु पर्दैन, कसैले भन्नु सुन्नु पनि पर्दैन। सिस्टममा डेभलप गरौँ भने सिस्टममा विधिमा गयो भने कसैले पनि होइन, सबै विधिमा गएपछि ट्याक्क लगाएर हुन्छ। तपाईँ रिक्वायरमेन्ट आउँछ, फ्याट तपाईँ घरमा आउँछ। अहिले तपाईँको चाहिँ के अरे पुलिस रिपोर्ट आउनु भने ठ्याक्क लगाएर ठोक्ने बित्तिकै ट्याक्कै आउँछ नि। तपाईँ के के छ अरू पुलिस रिपोर्ट सबै चिजहरू सिस्टममा ल्याउँ भनेको हामीले कि सबै चिज। अब फाइल हराउने त्यो विधि जम्मा हराइदिन्छौँ। अब फाइल हराउने सिस्टमहरू, अब त्यो फाइल हरायो भने चाहिँ तपाईँले दिएको छ भने कहाँ दिएको छ भन्ने कुरो अहिले तुरन्त देख्छ।
तपाईँको यहीँ देख्ने हो सबै दिन ढाँट, तपाईँले ढाँट्न पाउँदैन, कसैले ढाँट्न पाउँदैन। ढाँट्ने काम चाहिँ बढी भयो हाम्रो, त्यो अब ढाँट्ने काम गर्नु भएन भनेर हामीले सिस्टम डेभलप गरौँ भनेर चाहिँ हामीले बागमती प्रदेश सरकार सबैको सिस्टम ढाल्नु पऱ्यो। सिस्टममा गयो भने कसैले केही गर्नु परेन। अब रिक्वायरमेन्ट अनुसार तपाईँले रिक्वायरमेन्ट पुऱ्याउँछ, खोल्नुहुन्छ, रिक्वायरमेन्ट पुऱ्याउँदा खोल्न सक्दैन। रिक्वायरमेन्ट अनुसार चाहिँ गर्नु। हस्पिटलको लागि हस्पिटलको के के चाहिन्छ त? तपाईँले त डाक्टर साहब पढिरहेको सजिलो, तपाईँहरूकै सजिलो लागि बनाएको। के अरे अब उचालेर ल्याउनलाई त गाह्रो छ नि त, माथि भऱ्याङ चढेर यहाँ बोकेर चाहिँ गाउँ बोकेर होइन, कस्तो सिस्टम चाहियो, त्यो सिस्टम विधि सबै चिज चाहियो भनेर त्यही अनुसारको रिक्वायरमेन्ट 50लाई यति, 25लाई यति, अनि सबैले चाहिँ अनि 50भन्दा माथि गयो भने ठुलो हस्पिटल चाहियो, त्यसको लागि चाहिँ अब मन्त्रालयले हेर्नु पऱ्यो भनेर हामीले त्यसो क्लासिफिकेसन गरेर 25 बेडसम्मलाई किन चाहिँ तपाईँले यहीँ चाहिँ तुरुन्तै चाहिँ यहीँ हुने गरेर अनि 50 बेड कहाँसम्म निर्देशनसम्म, अनि 50 बेडभन्दा बढी चाहिँ त अब चाहिँ अलि राम्रैसँग हेर्नु पऱ्यो भनेर चाहिँ मन्त्रालय राख्यो। यसरी चाहिँ हामीले राखेको हो। त्यसले गर्दाखेरि तपाईँले यो सबै रिक्वायरमेन्ट पुऱ्याउनुहोस्। अनि पुऱ्याइसकेपछि तपाईँको अब म मान्छे आएको छैन, म खोल्न त खोले हो मान्छे आएन भनेर त्यो पाउँदैन कि, त्यो चाहिँ त्यो तपाईँले चाहिँ भन्नु मिल्दैन। त्यो चाहिँ किनभने भन्नु हुँदैन त्यो चाहिँ, किनभने तपाईँले खोले पनि अब म बन्द गरेँ, अब चाहिँ मान्छे आओस् नआओस् तपाईँले त्यो भन्नु मिल्दैन। तपाईँले त्यो चाहिँ पहिला पहिलाको पुरानो मान्छेले भन्छ कि त्यो मैले खोलेँ मान्छे नै आएन के गर्ने, त्यो चाहिँ भने मतलब झाडु टाल्ने भयो, त्यो भन्नु मिलेन होइन। त्यो बन्द गर्ने र तपाईँ सिस्टम खोलेर गर्नुहोस्, हामी तपाईँलाई पहिलो प्राथमिकता दिन्छौँ, पहिलो नम्बर दर्ता गरेर त्यति हो। हस्, धन्यवाद।
अब सुन्नुहोस्, कर्मचारीको तर्फबाट अब एउटा म स्वास्थ्य सचिव हो अहिलेको है, बागमती प्रदेशको। अनि अब प्रशासनिक कुराहरू हामीले हेर्ने हुन्छ। मन्त्रीज्यू, मान्य मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू आइसकेपछि यो सबै ऐन नियमावली सबै ऐन पनि आयो, नियमावली पनि आयो होइन। त्यसपछि यो पहिला तपाईँहरूले स्वास्थ्य मन्त्रालयमा विभागमा पटक पटक यहाँ नजिक पनि पऱ्यो नि त, स्वास्थ्य मन्त्रालय विभाग पटक पटक भनिरहनु भएको छ। अब सर्टेन हस्पिटललाई छुट्याएको छ होइन। 25सम्म चाहिँ स्वास्थ्य कार्यालय हेर्ने, 25देखि 50 निर्देशनालय हेर्ने, 100देखि 200सम्म हामी हेर्छौँ। 200देखि माथि हजुर जाने हो भने विभाग अनि मन्त्रालय जानु होला होइन। अहिलेको डकुमेन्टेसन यो सजिलोको लागि, जब हामीले मापदण्ड आइसकेपछि सजिलोलाई के गर्यौँ, जब नेवाली पास ऐन आयो, आएपछि 90 दिनको पहिल्यै एप्लाई गर्नुभयो भन्नुभयो नि, त्यसपछि पनि एप्लाई गरेको ठिक छ, त्यो एउटा फाइल रेडी छ हामीसँग।
हजुर आउनु नआउनु भनेर त हामीले भनेको मैले त्यस्तो कुरा अनि आउने जस्तो त कहाँ नआउने, त्यस्तो कुरा हुन्छ भनेर मैले कल गरेँ, आउँछु भनेर।
त्यसपछि 90 दिनको समय दियौँ, 90 दिनभित्र आउनुहोस् है तपाईँहरू भन्यौँ, त्यो 90 दिनभित्र पनि आएन सिस्टममा है त, कोही पनि आएन। त्यसपछि आएका छन्, केही छन् केही छैनन्।
मैले के अरे सांसद के अरे
त्यसपछि फेरि अब हो फिजिकल्ली आउन हेटौडा त यहाँबाट 3 घन्टा 4 घन्टा जान आउन लाग्छ, समयले होला।
अनि छिटै आउँछ होला,
अब फेरि एउटा एक्सेस के दिउँ भनेपछि अनलाइन गरिदिउँ भनेर यो अनलाइनको पनि लगभग 2 महिना भयो।
आउँछ आउँछ तपाईँले फोन गर्नु आउँछ, त्यो ढाँट्नु हुँदैन, त्यो आउनुपर्छ।
अनलाइन ठ्याक्कै मलाई डेट याद भएन, मन्त्रीज्यूबाट अनलाइन सिस्टमको चाहिँ उद्घाटन गरियो।
ल
त्यसपछि पनि हेर्दाखेरि एकदमै कछुवाको चालमा जति अब मन्त्रालयको अन्तर्गत 40वटा हस्पिटल आउनुपर्नेमा अलमोस्ट भरेका 30वटा जति हस्पिटलले भरेको छ, कम्प्लिट डकुमेन्ट राखेको दुईवटा मात्रै हस्पिटल छ, नर्विक र नोबेल हस्पिटल। त्यो चाहिँ हामीले लास्ट विक गऱ्यौँ। अब यो कम्प्लिट भएको भए तपाईँहरूलाई सर्टिफिकेट दिने गरी हामीहरू आउँथ्यौँ। त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ आउनुभएको छैन। उहाँले फर्म भऱ्यो भन्नुभयो, मिलेन, सोध्नु पऱ्यो। त्यो हामीले वेबसाइटमा नम्बर पनि राखिदिएका छौँ, त्यो नम्बरमा तपाईँहरूलाई कुनै प्रब्लम छ भने त्यो नम्बरमा सम्पर्क गर्नुहोस् भनेको छ। तपाईँहरूले लिएका नामहरू मन्त्रालयका मान्छे त हुन्, तर चाहिँ आइटीलाई सेपरेट राखेको छ कि त्यो गर्न सक्नुहुन्थ्यो। त्यसपछि योभन्दा अगाडि स्वास्थ्य सचिवले ऐन आउनुभन्दा अगाडि थियो, अब अहिले हामी छौँ, मान्य मुख्यमन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यू छ, सचिव म छु, उहाँ के अरे महाशाखा प्रमुख, जनस्वास्थ्य प्रमुख उहाँ हुनुहुन्छ। हामी सबै अधिकारी एकदम जिम्मेवार मान्छेहरू छौँ होइन। हाम्रो IT छ, हामी सधैँ IT लिएर यस्तो प्रब्लम अनि खोलेर एभिडेन्स बेस हामीले खोल्यौँ अनि खोलेर हेऱ्यौँ, हेर्दाखेरि कहीँ तपाईँको चाहिँ देखिएन, नदेखेको भएर तपाईँलाई पनि अप्ठ्यारो लाग्यो होला होइन। हामी यत्रो सेवा दिएर आयौँ भन्दाखेरि अहिले हामीहरूले तपाईँहरूलाई कसैलाई चाहिँ इरिटेट पार्न चाहिँ गरे होइन। यो सिस्टममा हामी देश यस्तो देश यस्तो देश भन्छौँ, तर देशले गरेका चिजलाई पनि अपनत्व लिइदिनु पर्यो। अब यसले त भन्नुभयो नि अहिले तपाईँले बल्ल गणतन्त्र आएछ भन्नुभयो भने मान्य मन्त्रीज्यूहरूले सुन्दाखेरि खुसी हो। अब सिस्टममा आउनुहोस्, सिस्टममा तपाईँहरूले कम्प्लिट डकुमेन्ट हामी देख्ने बित्तिकै हामी अनुगमन आउँछौँ। त्यो क्राइटेरियामा कतिको फुलफिल हुन्छ त्यो कुरा चाहिँ त्यो अनुसार चाहिँ अनुमति पाउनुहुन्छ, त्यो अनुसार मात्रै सेवा दिनुहोस्। बाँकी मन्त्रीज्यूले भनिसक्नुभयो, बाँकी सेवा स्टप गरिदिनुहोस्। Thank you so much.
हजुरले अब जाँदा कि 50मा आउनु पऱ्यो कि 100मा जानु पऱ्यो ल, 55 चलाउनु पाउनुहुन्न है, कि 50मा जानु पऱ्यो कि 100मा आउनु पऱ्यो
55 मिल्दैन,
50 दियो।
क्या?
25 25 50 100 200,
50मा
100
100को लागि 5 रोपनी जग्गा चाहिन्छ, त्यो सकिँदैन।
हेलो हेलो
मैले भने
त्यही त ठिक छ।
अहिले फेरि कस्तो छ भने डाक्टर साहब, अहिले यसपालिबाट हामीले चाहिँ नि बिल्डिङ आफ्नो नभए नि हुन्छ, भाडामा पनि लिन 15 वर्षको लागि ल्याएको छौँ।
55मा भनेको कि 50 गरिदिउँ कि 100 गरिदिउँ कि? 50 गर्दा पनि पाइयो, 100 गर्दा पनि पाइयो। त बिचको नम्बर चाहिँ 55 53
त्यो 55 स्क्वायर फिट बराबरको तयारी गरेको छ।
म सम्पर्कमा रहन्छु।
त्यसमा ओपन स्पेस
मैले धाउँदा धाउँदा हजुरले
होइन, अब त्यो
त्यो अब धाउनै पर्दैन
डकुमेन्ट दिनुभयो,
धाउनु
धाउनै पर्दैन तपाईँलाई।
सिनियर म
पर्दैन,
डाक्टर साहब।
आफै पनि कति ठाउँमा अनुगमनमै गएको
तपाईँलाई अप्ठ्यारो भयो भने कन्ट्याक्ट सचिवज्यूलाई कन्ट्याक्ट हुन्छ, मन्त्रीज्यूलाई हुन्छ, नभए मलाई
बाइचान्स स्वास्थ्य मन्त्रालयले गरेको जस्तो लागेन भने मुख्यमन्त्री कार्यालयमा गएर निवेदन हाल्नुहोस्, हामी सबै
हजुर
हामी तुरन्त एक्सन जान्छौँ।
कारबाही हामी कारबाही भोगिन्छौँ।
एक्सनमा गएर ओरिएन्टेड गरेर तपाईँले पाएन, यस्तो पाएन, सर्टिफिकेट दिएन, सिस्टममा चल्ने हो।
एउटा चिसो अलिकति खाइदियो हजुर। म पनि अलिकति मान्छेले चिनेकै मान्छे हो।
फेरि कर तिर्नु पऱ्यो, कर सबैले कर तिर्नु पऱ्यो, कर सबै
यो घर दैलोमा आएर हजुरहरूले स्वीकृति दिने भनेको यो मैले अघि भने नि, म जुवान आएदेखि जुलुसमा हिँडे मान्छे हो।
अनुगमन टोली भनेको यताको छैन,
बैतडीको गाउँमा जुलुस निकाले, यो सबै आन्दोलनहरूमा लागि।
ए उहाँहरूको गर्नुपर्ने।
तर यो पछिल्लो हस्पिटल खोलेपछि मैले केही पाइनँ। यति भत्ताभुङ्ग अवस्था भेटियो कि अब अहिले म भन्दिनँ, पब्लिकली भन्दिनँ, लाखौँका कुरा पनि भए। यो देशमा यति काम गरेर मरेको छु म, यो
त्यही भएर हामीले सिस्टममा राखेको त्यो हो।
है डाक्टर
त्यो
लाखौँको पछि म जाँदै जाँदिनँ।
साहब, डाक्टर साहब सुन्नुहोस्
कसैसँग कसैको
अब एकचोटि सानो
न, सुन्नु
अनुहार पाउने होइन,
अर्को एउटा कुरा, यो 15 का लागि अनुगमन आउनेहरूले डाक्टर साहब हजुर प्रधानमन्त्रीको फिजिसियन यत्रो नामी यत्रो नाम छ, यो अहिलेसम्म तपाईँले स्वीकृति नपाएको कारण के हो? मलाई त त्यो पो जान्न मन लाग्यो भने कि यो एकजना जिल्ला जनस्वास्थ्यको मान्छे होइन, त्यसैले उहाँको कुरा त्यो थियो।
उहाँहरूलाई मापदण्डै थाहा छैन कि त्यो भएर भन्नुभयो होइन।
अब
मापदण्ड बुझ्नु पऱ्यो,
उहाँहरूलाई मापदण्डै कति हुन्छ भन्ने
हजुरहरूले चाहिँ मैले मेरो यो
सबै भयो
थाहा छैन।
सुन्नु, यो घर चाहिँ मेरो
हामीले त्यो अहिले यो चेक गर्ने पनि मापदण्ड भयो कि भएन, मापदण्ड गरेर के भयो कि हामी फेरि क्रस चेक पनि गर्छ, जतिखेर पनि ऱ्यान्डमली चेक गर्न सक्छौँ। यो पनि पर्न सक्छ, अर्को पनि पर्न सक्छ।
नै त्यो हजुरहरूले गर्नु अलि सुधार गर्नु अझै।
र मापदण्ड बिना नै तपाईँलाई चाहिँ पायो भने होइन रोकौँ।
यो यङ जेनेरेसन विदेशीनबाट रोकौँ, त्यही हो कुरा।
डाक्टर साहब यस्तो छ, अब हामीले कामै गर्न नदिने कसैको पनि हुन्छ, हजुरहरूलाई नै हो हो।
हाम्रो चाहिँ त्यो सिस्टमलाई कसैसँग यताउति दायाँ बायाँ केही गर्नु पर्दैन। तपाईँले दायाँ बायाँ गर्नु कुरा हामीलाई भन्नुहोस्, दायाँ बायाँ के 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 चाहिँ कुरा कसैले रोकेर रोकिँदैन।
बुझेँ मैले, म बुझ्छु, म आफै बनेको मान्छे
यो सिस्टममा आउनुहोस्, सिस्टममा आएपछि कसैले रोक्दैन।
अब यस्तो छ डाक्टर साहब, यदि चाहिँ नि हामीले तपाईँहरूलाई ह्यारेसमेन्ट गर्नको लागि हामी आएको होइन, हामीले सिस्टममा राख्नलाई आएको।
नै, म बुझ्छु त्यो, म त यो चिठीको अनुगमनमा आउनु भएको
मैले अघि भनेँ नि डाक्टर साहब सुन्नु न, यदि चाहिँ नि यहाँ बिचमा कुनै घटना दुर्घटना हामीले देखेका छौँ नि, बेला बेलामा चाहिँ नि हस्पिटलहरू हो हो
होइन। त्यो त आज त्यो 15 बेडको नभएको भए कोही मान्छे मऱ्यो भने त मैले त सिधै दिने हो नि, हतगडी हतगडी ला भनेर।
त्यो होइन नि, 15 बेडले पाउँदैन डाक्टर साहब, सुन्नुहोस् न, 15 बेडले हजुरले पाउनुहुन्न।
त पनि अब केही नहुनुभन्दा त काँडो मामा भन्ने भयो नि त।
तपाईँले 15 बेडले होइन होइन, त्यो 15 बेडमा भित्र चाहिँ नि हजुरले जनरल बेड मात्रै सञ्चालन गर्न पाउनुहुन्छ, आइसियु एनआइसियु चलाउन पाउनुहुन्न।
न म पूर्वाधार पुग्छ मेरो, पुगाउँछु अहिले।
त्यो चलाएर भोलि यहाँ बिरामी तपाईँले त यहाँ भर्ना गर्नुभएको छ, बिरामीलाई चेक जाँच गर्नुभएको छ, कुनै तपाईँ हामी सबैको भाग्य भनौँ, दुर्घटना कुनै घटेको छैन, घट्दाखेरि त भोलि त चाहिँ तपाईँ हाम्रै नाम हुन्छ, ठुला ठुला मिडियाले नाम लेख्छन् होइन डाक्टर साहब?
होइन भर्ना
एउटा हजुर एउटा नाम चलेको डाक्टर, भोलि तपाईँको नाम जोडिन्छ, मुख्यमन्त्रीज्यूको नाम जोडिन्छ, हाम्रो जोडिन्छ, होइन भन्नुहोस् त?
नै म सबै बुझ्दा बुझ्दै पनि एकदम जोडिन्छ हो नि, त्यही समस्या छ कि
यो अहिले हामीले सिस्टमलाई फलो गर्नको लागि आएका छौँ।
सिस्टमलाई कसैले केही दायाँ बायाँ गऱ्यो भने हामीलाई तुरन्त फोन गर्नुहोस्।
हामीले अहिले तपाईँको यो सबै डकुमेन्ट भए हामी यहीँबाट चाहिँ तपाईँलाई स्वीकृति दिन्थ्यौँ, त्यति सहिलो गर्छौँ।
मलाई त्यही थाहा त्यस्तो लाग्छ।
यो चाहिँ नि हजुरको डकुमेन्ट सबै पुग्यो भए हामीले त्यसमा ल यसलाई चाहिँ गराइदिउँ।
अबको पालि होस्, त्यही होस्, पुगाउँछु, पूर्वाधार पुगाउँछु।
डाक्टर साहबलाई मैले अहिले भने अब यसलाई चाहिँ पुऱ्याएर अलि चाँडै गराइदिउँ भने त्यो बेलासम्म चाहिँ अहिले रहौँ ल।
खासमा आज मलाई चाहिँ धेरै यो टेन्सनबाट रिलिफ भएको अनुभव गरेँ। अनुगमन आइदिएर हामी चिकित्सकहरू जो यहाँ हस्पिटल चलाउनमा लागि परेका छौँ, हामी सबैजना बाबु छोराहरू लगायतका बडो टेन्सन रिलिफ भएको छ। किनभने यो हस्पिटल सञ्चालन गर्नका लागि म गएको 2071-72 सालदेखि भिडेको भिडै छु, धाएको धायै छु, कहीँ टेक्ने समाउने केही नभेट्ने गरेर, तर तलमाथि केही परिहाल्यो कि के गरौँला भनेर काठमाडौँ नगरपालिकाको 15 बेडको हस्पिटलको स्वीकृति भए पनि लिएर गुजारा गरिरहेका थिएँ। आज बागमती प्रदेशका मुख्यमन्त्री बहादुर लामाज्यूको नेतृत्वमा बागमती प्रदेशका अब निर्देशक र सचिव समेतको टिमहरू आएर, मेरा स्वास्थ्यको टिम आएर मेरा सबै कागजपत्र हेरिदिनु भयो, मेरा कुरा सुनिदिनु भयो, मलाई चाहिँ मन हल्का भयो। उहाँहरूले मलाई 2-4 दिनभित्र अथवा एक हप्ता 10 दिनभित्र नपुगेको सर्टेन कुराहरू पुगाएर मन्त्रालयमा सम्पर्क राख्नुहोस्, तपाईँलाई हामी सञ्चालन स्वीकृति दिनका लागि आएका हौँ र डकुमेन्टहरू अनलाइन अपलोड गरिदिनुहोस् भनेर जानुभयो। मैले चाहिँ ज्यादै नै राम्रो लाग्यो। यो 10 वर्ष करिब करिब मैले यो हस्पिटल चलाएँ, तर स्वास्थ्य मन्त्रालयभित्र विभागभित्र कतै केही मतलब अस्तव्यस्त ताल थियो।
दर्ता प्रक्रियादेखि लिएर सुविधाका कुरालाई लिएर आज चाहिँ बल्ल यो देशमा केही होला कि भन्ने आशा जाग्यो। मुख्यमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्ता काम निरन्तरता पाउन् र सबै सर्वसाधारण नेपाली जनताको स्वास्थ्यमा प्रतिकूल हुने कामहरू कतैबाट पनि नहोस् भन्न चाहन्छु।